कुरालाई सबैभन्दा पहिले जोड्छु। आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन प्राध्यापक डाक्टर आदरणीय गोविन्दराज भट्टराईज्यूलाई सविनय अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन प्राध्यापक डाक्टर अञ्जना अस्वतीज्यूमा हार्दिक अनुरोध गर्दछु। आज विमोचन हुने कृति अर्थात् रुद्रघण्टीको शल्य चिकित्सकहरू हुनुहुन्छ अथवा वक्ताहरू हुनुहुन्छ, आदरणीय लेखक नरनाथ लिङ्गदेनज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी अर्का वक्ता अनिता कोइरालाज्यूलाई आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। यसै गरी अर्का वक्ता अनिता पन्थीज्यूलाई आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। आजकी नायक अथवा रुद्रघण्टीकी सर्जक, निबन्धकार, हास्यव्यङ्ग्यकार आदरणीय गायत्री लम्सालज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको यस कार्यक्रमको सभापतित्व गरिदिनु हुन सिस्नुपानी नेपालका अध्यक्ष एवं मञ्जरी पब्लिकेसनका प्रकाशनका प्रमुख आदरणीय लक्ष्मण गामनागेज्यूलाई सबैको नेतृत्व गर्ने गरी चालक सिटमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मञ्चासीन पाहुनाहरूलाई रुद्राक्षको माला अर्पण गरेर रुद्रघण्टीलाई शोभायमान बनाइदिनु हुने काममा अनुरोध गर्दछु। सिस्नुपानी नेपालकी सचिव तथा धेरै रुद्रघण्टीहरूलाई आफ्नो रचना मार्फत घण्टी बजाउँदै आउनुभएकी कवि एवं निबन्धकार हरिकला उप्रेतीज्यूमा अनुरोध गर्दछु र सहयोगका लागि सिस्नुपानी नेपालकै अथवा चर्चित बीपी चक्रधरलाई अनुरोध गर्दछु। पेसाले शिक्षक पनि हो, शनिबारको दिन पढाउन पाएको छैन, पहिलो कक्षामा प्रायः हाजिर गर्ने हाम्रो अभ्यास पनि हुन्छ, त्यसैले यो परिचयात्मक पनि हुनेछ, हाजिर पनि हुनेछ। म यहाँ उपस्थित तपाईँलाई यथास्थानमा आसन ग्रहण गराउँदै जानेछु, कृपया यसलाई पालना गरिदिनुहुनेछ। कोही छुटपुट भए अन्तिम हाजिर कल्पमा नाम थपौला। आदरणीय दाइ थरेन्द्र बरालज्यू, यसै गरी देवी घिमिरेज्यू, माणिकरत्न शाक्यज्यू, भक्ति घिमिरेज्यू, आरसी रिजालज्यू, गणेश प्रसाद खनालज्यू, भोला घिमिरेज्यू, सविता बरालज्यू, डम्बर घिमिरेज्यू, प्राध्यापक डाक्टर सुमन ढकालज्यू, पिरालो पण्डितज्यू, भगवती बस्नेतज्यू, सुभाष ढुङ्गेलज्यू, टेकनारायण ढकालज्यू, रिता खत्रीज्यू, इदा उपाध्यायज्यू, डाक्टर अवनी भूषण उपाध्यायज्यू, भारती नेउपानेज्यू, सानो राजा अन्जानज्यू, विष्णुप्रसाद आचार्यज्यू, शशिश्री आचार्यज्यू, नरनाथ लुइटेलज्यूलाई मैले बसाइसकेँ, आनन्दकला राईज्यू, भैरव राईज्यू, रेणुका भट्टराई जो क्यामेरामा हुनुहुन्छ, दिव्य गिरीज्यू, चक्र दाइ अघि नाम लिएँ, दोहोऱ्याएर लिँदा चिया त पाइँदैन, हरिकला उप्रेतीज्यू, यसै गरी खगेन्द्र सेढाईज्यू, रेजिना आपागाईज्यू र भीम साईज्यू हुनुपर्छ। मैले नाम गल्ती नै पढिरहेको छु। हजुर हो। अब आजका सर्जक गायत्री लम्सालको बारेमा केही जाने जति कुरा भनिदिँदै यहाँहरू सबैलाई आयोजकको तर्फबाट शब्दद्वारा स्वागत गरिदिनु हुन आजका कार्यक्रमका श्रद्धेय सभाध्यक्ष लक्ष्मण गामनागेज्यूमा सविनय अनुरोध गर्दछु।
सबैलाई नमस्कार। सर्वप्रथम त आजको यो वर्षैभरि नपरेको पानी आजै पर्यो। हाम्रो गायत्रीजीले राम्रै काम गरेको हुनुपर्छ। त्यसले गर्दा चाहिँ हामीलाई बर्सातले पनि एकदमै स्वागत गर्यो। लामो समयको खडेरी मजासँगले चाहिँ चिरियो। कार्यक्रमलाई अलि बाधा व्यवधान हुन्छ कि भनेको त्यो पनि भएन। हामीले ठ्याक्कै निम्ता गरेका पाहुनाहरू 98% को उपस्थिति भयो। एकदमै हामीलाई खुसी लागेको छ। यो झरीको यो शनिबारको दिन यसरी बिहानै बिहानै हामीले बोलाउँदा यहाँहरू यसरी हामीलाई उत्साह भर्नका लागि आउनुभएको छ। यहाँहरूलाई सर्वप्रथम हार्दिक स्वागत गर्दछु। यो उपस्थितिका लागि म धन्यवाद पनि ज्ञापन गर्छु। त्यस पछाडि मेरो भूमिका आजको कार्यक्रमकी नायिका, रुद्रघण्टी हास्यव्यङ्ग्य निबन्ध संग्रहकी सर्जक गायत्री लम्सालज्यूको बारेमा थोरै बोल्नुपर्ने कुरा छ, त्यो मैले लेखेर लिएर आएको छु। हाम्रो समय पनि हामी धेरै लामो लगाउँदैनौँ आज, त्यस कारणले म यो यहाँहरूलाई पढेर सुनाउँछु। यो शीर्षक पनि छ यसको, यसलाई अब झन्डै झन्डै निबन्धकै रूपमा लेखिएको छ। रुद्रघण्टेकी आमाको नालीबेली भन्ने यसको शीर्षक हो। ब्रान्डेड नाम गायत्री लम्साल भए पनि कहिले परिरोशनी, कहिले स्याङ्जाली बोक्सी र कहिले निशा शर्माका छद्म नामहरूबाट समेत रुद्रघण्टेहरूको घण्टी बजाउँदै आएकी गायत्रीको जन्म स्याङ्जामा भएको रहेछ। स्याङ्जाको चिन्नेबासमा लामै समय बास बस्दा पनि चिन्नेबासले नचिन्ने जस्तो गरेपछि लम्साल कान्छीले गाउँ छाडेकी अरे। धन्य राई माइलाले गाउँ छाड्दा जस्तो लम्साल कान्छीले गाउँ छाड्दा कसैले पनि विरहको गीत गाएनछ, नत्र के थाहा आज उनीसँग हाम्रो भेट हुन्थ्यो हुँदैनथ्यो। चिन्नेबास छाडे पनि उनले नचिन्नेबास प्रवेश गरेको अलि पछि नै हो। 2054 देखि तानसेन र वालिङका विद्यालयहरूमा 6 वर्ष शिक्षण सेवा, 2061 देखि 2073 सम्म 12 वर्ष वालिङ नगरपालिकामा अस्थायी कर्मचारी, 12 वर्ष उमेरकादेखि 12 कक्षासम्मकै विद्यार्थीहरूलाई 12 वर्षसम्म 12 महिना ट्युसन पढाएको, 12 वर्षको आधा जति समय उच्च माध्यमिक विद्यालयहरूमा शिक्षण सेवा, वालिङ नगरपालिकामा काम गर्दा गर्दै 2071 सालमा काठमाडौँ प्रवेश, अस्थायी सरकारी सेवामा प्रवेश गरेको 12 वर्षपछि 2073 सालबाट निजामती सेवा शाखा अधिकृतमा स्थायी भई पसेको पनि 12 वर्ष पुग्न 4 वर्ष मात्रै बाँकी छ। सङ्घर्षका अनेक ज्वारभाटाहरूसँग जुझ्दै तपाईँ हामी जस्तै गायत्री पनि काठमाडौँ सहरको धुवाँ, धुलो, भिड, कोलाहल र दुर्गन्ध सेवन नगरी ठुलो मान्छे बनिँदैन भन्ने ज्ञान पलाएर हामीसँग मिसिन यता आएकी हुन्। यता आएकाले नै आज उनीसँग मात्र होइन, उनको छैटौँ व्यङ्ग्य कृतिसँग पनि हाम्रो भेट भयो। नेपाली व्यङ्ग्य साहित्यमा झन्डै एउटै हातको औँलाले गन्न पुग्ने सङ्ख्यामा रहेको महिला लेखकको अग्रपंक्तिमा आज गायत्री उपस्थित छन्। हामी गौरवान्वित छौँ। गायत्रीजीलाई हामी सबैको शुभकामना छ, बधाई छ। महिलालाई नै पात्र बनाएर हास्यव्यङ्ग्य गरिरहेका रुद्रघण्टेहरूमाथिको तपाईँको हस्तक्षेपप्रति हाम्रो ऐक्यबद्धता छ। हामी सबैको पनि एकबद्धता छ भने गतिलो तालीले गायत्री लम्सालजीलाई एकपटक अभिनन्दन गरौँ। धन्यवाद।
असार 22 गते राति 12 बज्नुभन्दा 1 घण्टा अगाडि त उत्पत्ति भएकी होस् भनेर गायत्री लम्साललाई उत्पादन गर्ने मातापिता नुवा दत्त र टाकामाया लम्सालले भनेको कुरा यिनले कतै लेखेको मैले पनि देखेको हो। 5 जना छोरी र 2 जना छोरापछि अन्तिम नम्बरमा जन्मेकी भएर होला लखतरान परेका बाआमाले पनि यिनको जन्मसालको खासै ख्याल गरेनछन्। यिनको नालीबेलीमा जन्मसाल पत्ता नलागे पनि यिनले नेपाली साहित्य खास गरी हास्यव्यङ्ग्यमा गरेका काम र निधारका रेखा नजर गर्दा यिनी कम्तीमा पनि 40 हाराहारी वा अलि माथिकै हुनुपर्छ। सग्ला अग्ला सन्तान सम्राट र समताकी माता गायत्रीको बही खाता पल्टाउँदा यिनी अलि उपद्रवा पनि देखिन्छन्। उनले 16 गर्भाधानबाटै 12को आधा सङ्ख्यामा बाङ्गाटिङ्गा सन्तानलाई जन्म दिएकी छन्। तिनको नाम पनि अलि बटारिएकै छन्। झटारो हास्यव्यङ्ग्य कविता सङ्ग्रह 2060, 2 वर्षपछि बोका पालन व्यङ्ग्य निबन्ध सङ्ग्रह, 4 वर्षपछि 2066मा जुम्ल्याहा सन्तान कलेजमा क्यान्सर र बोक्सी मन्त्र दुवै व्यङ्ग्य निबन्ध, त्यसको 8 वर्षपछि 2074मा भरपाई व्यङ्ग्य निबन्ध र 7 वर्षपछि आज रुद्रघण्टी। कविता सङ्ग्रह पनि झन्डै जुम्ल्याहा भएर जन्मिन लागेको थियो यसैपालि। त्यसलाई कसो कसो फकाएर अर्को वर्षलाई थाती राखेकी छन् गायत्रीले। यसरी हास्यव्यङ्ग्य साहित्यमा खोलो पहिरो नै लगाएर हामीलाई अत्याउने गायत्री लम्सालको गति डाक्टर गोविन्दराज भट्टराईको थेगो पैँचो लिएर भन्ने हो भने डरलाग्दो छ। एउटा गैर व्यङ्ग्य कविता सङ्ग्रह छ प्रेम रोशनी। गायत्री खासमा हास्यव्यङ्ग्य लेख्नै उत्पन्न भएकी प्राणी रहेछन्। त्यसैले होला त्यो गैर व्यङ्ग्य कविताले गायत्रीलाई नै व्यङ्ग्य गरेकाले सो प्रकाशन उति फापेन। अनि उनी कसिएर रुद्रघण्टीहरूको शल्यक्रियामा लागेकी हुन्। एउटा अचम्म के भने अनेकन पारिवारिक झैझमेला, साना साना छोराछोरीको रेखदेख, भात भान्सा, पहिलाको मास्टरी जागिर, ट्युसनको टन्टा, पछिल्लो सरकारी जागिर, अनेक उल्झनहरूसँग अल्झिँदै पनि गायत्रीले लेखन कलामा जुन सक्रियता प्रदर्शन गरेकी छन् त्यो अद्वितीय छ, अद्भुत छ र अद्भुत छ, प्रशंसनीय छ र वन्दनीय छ। हजार झमेलाहरू झेल्दै साहित्यमा लाग्नु, त्यसमा पनि हास्यव्यङ्ग्यमा कलम चलाउनु एक नारी स्रष्टाले यो दुरूह कार्य हो। यो उनी हाँसी हाँसी गरिरहेकी छन्। व्यङ्ग्य लेखन सक्रियताको महिला म्याराथनमा उनी निकै पर पुगिसकेकी छन्। हास्यव्यङ्ग्य निबन्ध र कविता मात्र होइन, अहिले उनका अनेक विषयका विचारमूलक लेख रचना, कथा, नाटक र गजलहरू पनि विभिन्न पत्र पत्रिका, कान्तिपुर, गोरखापत्र लगायतका सञ्चार माध्यममा लगातार प्रकाशन भइरहेका छन्। यिनको जाँगर, सक्रियता र लगनशीलता ईर्ष्या लाग्दो छ। जिन्दगीमा केही चाहिँ गर्नुपर्छ है भन्ने हुटुटीले सधैँ लखेटिरहने गायत्रीले अर्थशास्त्र प्रथम श्रेणीमा एमए, एमपिए, गणितमा बीएड र कानुनमा एलएलबी पनि भ्याइसकेर विद्यावारिधितर्फ पनि आँखा लगाउन खोजेको जस्तो बुझिँदैछ। के कसो हो उनीलाई थाहा होला। गायत्रीका प्रकाशित सबै कृतिहरूमाथि शोध कार्यहरू सम्पन्न भइसकेका छन्। एक दर्जनभन्दा बढी राष्ट्रिय तथा स्थानीय पुरस्कारहरूले गायत्रीलाई घेरिसकेका छन्। भैरव स्मृति सम्मान, तिला कुमारी साहित्य पुरस्कार, काजी रोशन साहित्य पुरस्कार, केवलपुरे जनमत सम्मान, गोविन्द विजय फित्कौली हास्यव्यङ्ग्य राष्ट्रिय प्रतिभा पुरस्कार आदि आदि। विश्वका 8-10 मुलुक गायत्रीले हेरिसकेकी छन्। उनी अहिले नागार्जुन 3 काठमाडौँमा बास बस्छिन्। यो सबै गायत्री लम्सालजीको परिचयको प्राविधिक पक्ष मात्रै हो। उनको खास परिचय, उनको भित्री प्रतिभाको परिचय, उनको लेखन क्षमताको परिचय समीक्षकज्यूहरू अनिता पन्थी, अनिता कोइराला र दाजु नरनाथ लुइटेलबाट आउने नै छ। आजको कार्यक्रमका प्रमुख अतिथिज्यूले एउटा गजबको सल्लाह दिनुभयो, यो हामी सबैलाई पनि काम लाग्छ होला भनेर मैले यहाँ बताउन खोज्दैछु। समीक्षकहरूलाई किताब भाग लगाइदिने र समीक्षा प्रस्तुत गर्ने, एउटै किताबलाई 3 भाग लगाएर हामीले आज यो समीक्षा प्रस्तुत गर्न लागेका छौँ। सोही अनुसार आज यहाँ समीक्षा प्रस्तुत हुनेछ। यसो गर्दा एकैजनाले सिँगै किताबमा घोटिनु परेन, कुरा दोहोरिने भएन, फरक फरक दृष्टिकोण सुन्न पाइने भयो। यो कायदाको तरिका हामीले अपनाएका छौँ। बीचमा केही रहस्यमय कार्यक्रमहरू पनि आउन सक्छन्, त्यो तपाईँहरूले खप्नुपर्नेछ। अबको 2 घन्टामा हामी खाना खाइसकेर चुठेर मुख पुस्दै हुनेछौँ भन्ने आशा छ। सोही अनुसारको गतिमा आजको कार्यक्रम अगाडि बढ्नेछ। कार्यक्रम सकेर खाना नखाई निस्कन सम्भव छैन। भक्त श्रेष्ठजीले ग्रिन लिफका बाउन्सरहरूलाई ढोकामा राख्नु भएको छ। सुन्तले झोला बोकेर खाली पेट निस्कन लागेको देखिएमा जोसुकैलाई पनि समातेर फर्काउन आदेश गर्नुभएको छ। चेतना भया।
कुमार सरलाई पनि एकदम हार्दिक स्वागत छ। अन्तमा यस गरिमामय उपस्थितिका लागि यहाँहरू सम्पूर्णप्रति आभार व्यक्त गर्दै पुनः यहाँहरूलाई स्वागत गर्दै पुनः धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
बडा रमाइलो गरी परिचय दिनुभएको छ, बोल्ने नै केही कुरा छैन। आदरणीय कुमार कोइराला सरलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। नारायण शर्मा सरलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। दाइले सङ्केत गरिसक्नु भएको छ, बीचबीचमा केही उटपट्याङ अथवा अनौठा अथवा पूर्व घोषणा नगरिएका कार्यक्रमहरू आउन सक्छन्, यसलाई पनि हामीले खप्नै पर्नेछ। आजको कार्यक्रमको अवसर त भीषण झरी बनेकै थियो, उद्देश्यमा हामी भिज्दै आएका पनि नै थियौँ। अब भने त्यो रहस्यको पोको खोल्छु नि। रहस्य चाहिँ अन्तिममा भनेर पहिले काम मात्रै गरौँ कि क्या हो जस्तो पनि लागिरहेछ। अगाडि रहेको पानसमा दीप प्रज्वलन गरेर जसरी सर्जकले आफ्नो सिर्जनाका माध्यमबाट समाजको विकृति, विसङ्गति र अँध्यारोलाई नष्ट गर्ने प्रयास गर्नुभएको छ, त्यसको द्योतक स्वरूप दीप प्रज्वलन गरेर कार्यक्रमलाई विधिवत रूपमा मात्रै भन्छु, पछाडि पूर्णविराम लगाइसकेको छैन। आदरणीय प्रमुख अतिथि प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईज्यूमा अनुरोध गर्दछु। र लेखकलाई अगाडि रहेको सयपत्रीको माला अर्पण गरेर, माल्यार्पण गरेर मात्रै भन्छु, विशिष्ट अतिथि प्राध्यापक डाक्टर अञ्जना अस्तीज्यूमा हार्दिक अनुरोध गर्दछु।
जे भए पनि शुभकामना छ।
यो अवसर थियो, साल पत्ता नलागे पनि महिना र गते पत्ता लागेको छ। अर्थात् आज असार 22 गते हाम्री लेखिका गायत्री लम्सालको जन्मदिन पनि हो। रुद्रघण्टीको टोपी खोल्ने कार्यक्रम रहेको छ। त्यसैले मञ्चपट्टि यतापट्टि बस्नुभएका सबैमा एउटा एउटा अघि दाइले नामाकरण गर्नुभएको छ, सुन्तले रङको थैलो पुर्याइदिनु हुन थरेन्द्र दाई, हरिकला दिदी, चक्र दाईमा अनुरोध गर्दछु। यसलाई झोलाबाट निकालेर तपाईले एकैछिन सुमसुम्याउन पाउनुहुनेछ, हेर्न पाउनुहुनेछ। कसले किताब पाउनु भएको छ एकचोटि उठेर देखाइदिनु होला। यदि कसैले पाउनु भएको छैन भने हामी फेरि तपाईँ भएसम्म ल्याइ पुर्याउनेछौँ।
फोटो चाहिँ हामीतिर पनि खिच्नु है, हामीले पनि उठाएको।
यो रुद्रघण्टीको विमोचन समारोह। यो हो रुद्रघण्टीको विमोचन समारोह। यहाँहरू सबैलाई हार्दिक धन्यवाद। किताब अझै माथि उठाइदिनु त, चक्रदाई अलि अग्लो हुनुहुन्छ, माथिबाट हेर्नुहुन्छ। यहाँहरू सबैलाई विशेष धन्यवाद। पर्छ। बाट आफ्नो विचार, आफ्नो दृष्टिकोण प्रस्तुत गरिदिनु हुन युवा सर्जन आदरणीय अनिता पन्थीज्यूमा हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यूमा। आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथि, अतिथिज्यूहरू अनि स्रष्टा तथा यहाँ उपस्थित सम्पूर्ण विद्वज्जनमा मेरो प्रभातकालीन नमस्कार। स्रष्टा गायत्री दिदीलाई हार्दिक बधाई तथा शुभकामना। त्यस्तै मलाई यस कार्यक्रममा बोल्ने अवसर दिनुभएकोमा संयोजकप्रति हार्दिक धन्यवाद।
घण्टीले पारेको प्रभाव रहेछ। गायत्री दिदीले यही भन्नुभएको छ।
हास्यव्यङ्ग्यमा सक्रिय कलम चलाउनुहुने स्रष्टाको यो छैटौँ कृति रुद्रघण्टीले अनेक बिम्ब र प्रतीक बोलेको छ। तीव्र प्रहारक छ यो कृति। रुद्रघण्टी भनेपछि मलाई सानो उमेरको एउटा सम्झना आउँछ। त्यो दृश्य अहिले पनि आँखामा छ। कोही लोग्ने मान्छेले ठाडो घाँटी लगाएर पानी कल कल खाँदाको चुच्चो परेको रुद्रघाँटी तल माथि क्लिक क्लिक गरेको मैले देखेँ। अनि सोध्छु त्यो के हो आमा, मेरो चाहिँ किन त्यो छैन? त्यसको धेरै पछि मैले रुद्रघण्टीबारे थाहा पाएँ। केटी मान्छेको रुद्रघण्टी हुँदैन भन्ने पनि थाहा पाएँ। अनि थाहा पाएँ रुद्रघण्टी नहुनेहरूको मनमा पुरै अडिँदैन, अर्थात् महिलाहरू पुरुष जस्तो गम्भीर धैर्यशील हुँदै हुँदैनन्। अझ भनौँ महिलाहरूमा गोप्यता भन्ने नै हुँदैन। आफ्नो कुरा सुनाउन बडो हतार गर्छन्, ट्यास्स बताइदिन्छन् आफ्ना कुराहरू।
घण्टीले पारेको प्रभाव रहेछ।
अनि द्वापर युगमा कुन्तीलाई आफ्नै पुत्र युधिष्ठिरले श्राप दिँदा अहिले हामी यो भोगिरहेका छौँ महिलाहरूले।
गायत्री दिदीले यही भन्नुभएको छ।
कुरा त्यति मात्रै होइन रहेछ, रुद्रघण्टी हुनु नहुनुको रहस्य त अझ अर्कै रहेछ। गायत्री दिदीको पुस्तक पढेपछि थाहा पाउँछु रुद्रघण्टी हुनु भनेको त मलाई साहसिक रुद्रघण्टी हुनु भनेको त उसलाई साहसिक बनाउनु रहेछ। अभद्र अमानुषिक कर्म गर्न पनि किञ्चित नडग्ने बनाउनु रहेछ, पुरुषार्थी बनाउनु रहेछ। त्यही पुरुषार्थीले विकृत अवस्था सिर्जना गरेको बताउनुहुन्छ गायत्री दिदी।
घण्टीले पारेको प्रभाव रहेछ।
उसो भएर ठिकै भयो, आफ्नो रुद्रघण्टी नभएकोमा मैले चित्त बुझाएँ।
गायत्री दिदीले यही भन्नुभएको छ।
चित्त बुझाउनु मात्र होइन, रुद्रघण्टी नहुनुमा मलाई आफूलाई धन्य ठाने। कम्तीमा म त्यस्तो पुरुषार्थी हुने छैन, समाजलाई भड्काउने अव्यवस्थित गर्ने शक्ति ममा हुने छैन, नहोस् पनि। हाम्रो वर्तमान परिस्थिति जस्तो छ त्यो रुद्रघण्टीको पौरख रहेछ, रुद्रघण्टीले पारेको प्रभाव रहेछ। गायत्री दिदीले यही भन्नुभएको छ। रुद्रघण्टी पढ्दै गर्दा म एकदम जिज्ञासु भएँ, यस्तो कृति सिर्जना गर्ने स्रष्टा कस्तो हुनुहुन्छ होला। लाग्यो उहाँ निकै प्रखर हुनुहुन्छ, आफ्नो कुरामा दृढ आत्मविश्वासी हुनुहुन्छ, किञ्चित नडग्ने विश्वासी हुनुहुन्छ। रुद्रघण्टी प्रस्तावनामै उहाँले भन्नुभएको छ, परिस्थितिले झटारो हान्दा पनि यी शब्दहरू डराउँदैनन्। हो, उहाँका शब्दहरू कदापि डराएका छैनन्, बरु समरमा उत्रिन तयार छन्। अन्याय विरुद्ध, विकृति विसङ्गति विरुद्ध, व्यथिति विरुद्ध, अव्यवस्था विरुद्ध अनि रुद्रघण्टीले उत्पन्न गरेको अमानवता विरुद्ध, चाकरी चाप्लुसी विरुद्ध, सम्पूर्ण नकारात्मकताको विरुद्ध लडेर मनमा समाजको परिकल्पना यी शब्दहरू, यी भावहरू, यी अर्थहरू, यी बिम्बहरू, यी प्रतीकहरू एकजुट भएको आवाज हुन्छ। न्याय र सुशासनको आह्वानमा गायत्री दिदीको शब्दहरूले जुलुस गरेका छन्। अनुभूति हुन्छ, हुन पनि यस्तै छ। हास्य व्यङ्ग्य साहित्य गर्ने भनेपछि मेरो मानसिकतामा ती व्यङ्ग्यकार, ती हास्यकार पुरुष स्रष्टा मात्रै हुन्छन् भन्ने थियो। आफूले जान्दादेखि नै भैरव अर्याल पढेँ, केशवराज किरानी पढेँ, पछिल्लो समयमा गुरु नरनाथ लुइटेललाई पढ्दैछु, लक्ष्मण गामलागे लगायत अरू धेरै स्रष्टालाई पढ्दैछु। तर नारी स्रष्टा अझसम्म पढेको थिइनँ। लाग्थ्यो यो महिलाको विधागत विषय होइन, समाजका विकृति विसङ्गति विरुद्ध प्रतिकार गर्ने एउटा हिक्मत चाहिन्छ, सङ्ग्रामी आवाज चाहिन्छ, जुन पुरुष स्रष्टाबाट सम्भव छ। त्यो बुझाइको सिलसिलामा मैले गायत्री दिदीलाई पढेर मानसिकता बनाउँदैछु। महिला सशक्तिकरण अब सुरु हुँदैछ, होइन सुरु भइसकेको छ। समयमा अन्याय, अत्याचार, व्यथिति यस्तै क्रूर शासक तथा सत्तासीनहरूको अमानवताले, अव्यवस्थाले हास्य व्यङ्ग्य साहित्यिक युग सुरु भएको हुनुपर्छ सायद। तिनीहरूलाई परोक्ष प्रहार गर्न, कलात्मक विद्रोह गर्न, आक्रमण गर्न, थाहै नपाउने गरी बाणले मर्माहत गर्न। रुद्रघण्टी त्यस्तै प्रहारक छ, मर्माहत गर्न समर्थ छ। हास्य होइन व्यङ्ग्य प्रबल भएको यो सामाजिक, आर्थिक, राजनैतिक, शैक्षिक अनि नैतिक हरेक पक्षलाई चोट प्रहार गर्ने अभिव्यक्त छ, चोट प्रहार पार्ने गरी अभिव्यक्त छ। त्यस्तै पुरुष ग्रन्थीलाई पुनः पुनः हम्मर हानेको छ। रुद्रघण्टी पढेर निश्चय सोच्नेछन् ती पुरुष ग्रन्थीहरू अनि मानव ग्रन्थीहरू यदि नसचिएछन् भने पनि केही सचेत अवश्य होलान् ती रुद्रघण्टीहरू। 28वटा निबन्ध सङ्ग्रहको सङ्कलन गरिएको रुद्रघण्टीमा सुरुका 10वटा निबन्ध मेरो भागमा परेको छ। अर्थात् ती 10वटा निबन्धमा केन्द्रित भएर म बोल्दैछु। ती यस प्रकार छन्: कुकुर जात्रा, खुराफाती, 40 कटेपछि, गुट उद्योग, खुट्टा तानो, बोरिङका टिचर, सहकारी खेती, चाकरी, स्वाहा, कति हेर्ने जात्रा आदि। बाँकी अनिता दिदी र गुरु नरनाथ लुइटेलज्यूको वक्तव्यमा आउनेछ। रुद्रघण्टी निबन्ध पढ्दा म बेला बेलै निराश हुन खोजेँ, किनकि निबन्धभित्रको हाम्रो समाज, हाम्रो देश कति क्रूर छ, कति असङ्गत छ, सभ्यताको ठिक विपरीत छ। हामीमा सुशासन र संस्कृतिको चेत कहिले आउला?
लेखिरहनु परेको छ। समाज मनोविज्ञान, मानव मनोविज्ञानका व्यथिति लेख्नुपर्ने अवस्था नहुँदो हो गायत्री दिदीको सिर्जनाले कस्तो मोल लिन्थ्यो होला। रुद्रघण्टी पढ्दै गर्दा म यसरी प्रश्नात्मक हुन्छु, हाम्रा कवि, कलाकार तथा स्रष्टाहरूले यिनै कुरा पुनरावृत्ति गर्नु परेको छ। रुद्रघण्टीको निर्भीकता अहो कति विस्मित गर्नेछ। गाई जात्रा, घोडे जात्रा त हामीले सुन्दै आएका थियौँ, तर अरू थाहा थिएन। रुद्रघण्टीमा थाहा पाउँछु अर्को जात्रा पनि थपिएको रहेछ, कुकुर जात्रा। गायत्री दिदीले आविष्कार गर्नुभएको यो जात्रा। राजनैतिक दल तथा कार्यकर्ता त्यस्तै सत्तासीनहरूको यस जात्रामा उहाँको कटाक्ष अत्यन्तै हिक्मतिलो लाग्छ। हाम्रोमा यस कुकुर जात्राले एउटा संस्कारको रूप लिँदैछ। यी निबन्धहरू लेखिने बाँकी विषयमा लेखिए त होइनन् नै, तर लेखन कलाले भर्खर पहिलोचोटि पढ्दैछु महसुस हुन्छ, नवीनताको अनुभूति हुन्छ। कवितात्मक लय आउने रुद्रघण्टीले लोभ्याइरहन्छ। हामीले नेतालाई देशका ठुला शक्तिशाली व्यक्तित्व मान्दै आएका थियौँ अनि जनता चाहिँ निरीह अनुगृहित पात्र सोचेका थियौँ। परम्परादेखि मानिएको सत्यलाई गायत्री दिदीले यहाँ विपरीत गर्न सक्नुभएको छ। उहाँले जनतालाई मालिक र नेतालाई जनताको अनुकम्पित पात्र देखाउनु भएको छ। तर एउटा कुरा, जनता मालिक हुँदा हुँदै किन आफैले पालेको कुकुरले उसमाथि राज गर्यो? यस कुरालाई पनि अब उल्ट्याउनु पर्छ, सल्ट्याउनु पर्छ। रुद्रघण्टी पढ्दै गर्दा इच्छा हुन्छ कुकुर जात्रालाई सिंहदरबार अगाडि दृश्याङ्कन गर्न पाए कस्तो हुन्थ्यो होला। हास्यव्यङ्ग्य साहित्य गर्न बडो कठिन कुरा छ। यस्तो कठिन मार्ग लिनुभएकी दिदीको प्रखरता देख्दा कठिन छ जस्तो लाग्दैन, अर्थात् कति सरल तरिकाले आफ्नो प्रस्तुति दिन सक्नुभएको छ उहाँले। रुद्रघण्टी पढ्दा मलाई पुरानो घाउ बल्झिएको अनुभव भयो। बरु केही थाहा नहुँदा यसै ढुक्क हुने थियो। यी निबन्ध पढ्दा देशमा बस्न सकिने अवस्था छैन जस्तो उकुस मुकुस भयो। फुलापाती निबन्धले पनि ठिक यस्तै बनायो, अरू निबन्ध पनि यस्तै बनाउनेछन् लाग्यो। अब संवेदनशील हृदयका कवि कलाकारले देश कब्जा गर्नुपर्छ, अर्थात् देश सुरक्षित गर्नुपर्छ। अक्षरमा, रङ्गमा, रेखामा, सङ्गीतमा योद्धा चेत भर्नुपर्छ, सङ्ग्रामी स्वर भर्नुपर्छ। हामी जनताले राज्य व्यवस्था तथा सत्तासीनलाई सराप्नपट्टि लाग्ने अब समय छैन। हामी आफै सचेत हुनुपर्छ। कुनै गुट उपगुटमा दलमा आबद्ध भई यहाँ हामी टुक्रिँदैछौँ, भाँचिँदैछौँ, क्षीण हुँदैछौँ। गुट उद्योग खोलेर यहाँ हामीबाट लाभ लिने प्रशस्त छन्। अब त्यसो नहुन दिदीका निबन्धले व्यङ्ग्य गरेका छन्। एकै शीर्षकमा धेरै अर्थ लाग्ने रुद्रघण्टीका निबन्ध समसामयिक छन्। यी हरेक निबन्धको विविधता भित्रको अन्तर्यमा फेरि त्यही कुरा सुसाउँछ। लथालिङ्ग देशको अस्तव्यस्त स्थिति अनि भ्रष्ट राजनीति गर्नेहरूको कालो चरित्र। नवीन र पृथक लाग्ने यी रचना बालक बलि जस्तो लाग्छ, जसो भने पनि सुहाउने मिठास आउने। 40 कटेपछि देशको थाम्नै नसक्ने बेरोजगार युवा पलायन अनि आजका मानवीय सम्बन्धलाई झटारो हानेको छ। यस निबन्धले ताकेर मज्जैले हानेको छ। मानिस सम्पूर्ण रूपले पूर्ण कहिल्यै हुन सम्भव छैन। उसका इच्छा, आकांक्षा, संवेदनाले कतै न कतै उसको व्यक्तित्वमा हावा फुस्केको टायर जस्तो दुर्बल बनाउँछ। दिदीले आफ्ना रचनामाथि दुर्बलताको घाँटी थिच्नु भएको छ। प्रकारान्तरमा यी सबै निबन्ध दुर्बलतामाथिको आक्रमण हुन्। मान्छेमा ईर्ष्या छ, द्वेष छ, अहंकार छ, असहिष्णुता छ, स्वार्थीपन छ, क्षुद्रता छ, मित्रताको विपरीत तत्त्व छ, अरू धेरै थोक छ। हो यिनै तत्त्वले गाउँ, टोल, समाज, राष्ट्र विपदगामी मार्गमा डोरिएको छ। गुट उद्योगदेखि लिएर खुट्टा तान्ने, सहकारी खेती, चाकरी जस्ता निबन्ध रचिनुको अभिप्राय यही कुरा बोध हुन्छ। मान्छे किन यसरी परहित परपीडनको मनस्थितिले उग्र भएको छ? रुद्रघण्टीको प्रमुख ठिक भएछ, उनीहरूलाई सुनाउन अझ अगाडि जानुपर्छ भन्ने जस्तो बोध हुन्छ। हामी नेपालीहरू कुरा त बडो शालीन, शिष्ट, सभ्य, आदर्शमय गर्छौँ, तर वास्तविकतामा हामी कति तुच्छतामा बाँचेका छौँ। हामी कहिले इमान्दार भएर बाँच्न सकौँला? क्षीण स्वार्थमा, क्षुद्र लाभमा इमान बिर्सिँदैछौँ। चाकरी चप्लुसी गर्ने संस्कार यसरी मौलिएको छ। के हामीले यस्तो संस्कार सुहाउँछ? हाम्रो स्वतन्त्रताको उन्मुक्तिको कुरा त गर्छौँ, हामी स्वतन्त्रताको उन्मुक्तिको कुरा त गर्छौँ, तर आफै परतन्त्रको आह्वान गर्छौँ। केही स्वार्थमा स्वतन्त्रताको लिलाम गर्छौँ, बेचिदिन्छौँ केही लाभमा आफ्नै स्वतन्त्रता। चाकरी लगायत अरू केही निबन्धले यही अभिव्यक्ति दिएको छ। निबन्धमा बोल्नुपर्ने कुरा धेरै छन्। अनेक आशैमा ती अर्थिएका छन्। मैले केही सङ्केत मात्रै गर्न सकेँ। फेरि अर्को कुरा, यो निबन्धको व्याख्या विश्लेषणमा लागेर म यसको महत्त्व ह्रास गर्न चाहन्न। अझ भनौँ, यो निबन्ध पढ्दा जुन गहिराई छ यसलाई व्यक्त गर्दा प्रभाव क्षीण हुन सक्छ। म त्यसो हुँदा म यहीँ रोकिन्छु, त्यो क्षीण नहुन म रोकिन्छु। फेरि पनि अन्त्यमा यति सशक्त सिर्जना गर्नुहुने दिदीलाई हार्दिक बधाई तथा शुभकामना सम्पूर्ण मैथिली।
बडा मजा लागेको छ। चक्रदाईले पछाडिबाट खुसुक्क भन्नुभयो, ए भाइ हामीले किताब त सबैलाई बाँड्यौँ, तर एउटै घरमा दुईटा किताब गए अनि एउटा कोठामा श्रीमान बसेर पढ्ने, अर्का कोठामा श्रीमती बसेर पढ्ने भयो भने घरको काम कसले गर्छ? यदि त्यस्तो खतरा उत्पन्न हुन सक्छ भनेदेखि एउटा किताब फिर्ता गर्न सक्नुहुन्छ, एउटा किताब पालो पालो पढ्नुभयो भने घरको काम पनि हुन्छ, पढ्ने कुरा पनि हुन्छ। किनकि हामी घर बिगार्न चाहँदैनौँ। अबको पालो आएको छ दोस्रो समीक्षा। अघि युवा सर्जन, अब निवर्तमान युवा सर्जन आदरणीय अनिता कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
छैन कदापि नारीहरूले वेश्या हुने हाँस्दछन्, वेश्या लौ नहुन तथापि घरको कान्ति सबै नाच्दछन्। एक्लै हाँस्नु हुँदैन कोही नभई अर्को सङ्गी भो जसै हाँस्दैमा दिन जान्छ यही रीतले सब काम बित्छ त्यसै। वधु शिक्षा भानुभक्त। यो परिवेश, यो इतिहासबाट हुर्केर आएका हामी नारीले त हाँस्नै हुँदैन भन्ने भाष्यलाई, यो इतिहासलाई पार गरेर आज यो सभामा हास्य व्यङ्ग्यको कृतिमा स्रष्टा नारी, वक्ता नारी, यहाँ उपस्थित नारीलाई देख्दा बडो गर्व लागेको छ, मलाई खुसी लागेको छ। यहाँ उपस्थित सम्पूर्ण विद्वत वर्गहरूमा म अनिता कोइरालाको नमस्कार अर्पण गर्दछु। सर्वप्रथम यस कृतिका स्रष्टालाई मैले धेरै धेरै बधाई तथा शुभकामना दिनै पर्छ, किन भन्दा आज पनि भानुभक्तले भनेको जुन त्यो समय थियो, त्यो समय मेटिएर पनि कतै न कतै मस्तिष्कमा त्यो समय बसेको छ। यहाँ मैले अघिल्लो हप्ता ठ्याक्कै यही हलमा हाम्रो एउटा विमर्श भएको थियो। नारीले लेखेका कुनै पनि रचनाहरू नारीका व्यक्तिगत हुन्छन्, त्यो घरभित्रका गन्थन हुन्छन्, त्यही घरभित्रका मसला तरकारी गनाउँछन् भन्ने विमर्श डाक्टर अम्बिका अर्यालज्यूले हामीले भनेका थियौँ। आज यो रुद्रघण्टी हेरेपछि यति म खुसी भएँ कि नारीका पढ्नुहोस्, अब जसले चाहिँ नारीको गन्धे छन्, घरभित्रका गन्थन छन् भन्ने कुरालाई हाम्रो गायत्री लम्सालजीको यो एउटा वैचारिक, बौद्धिक, वैश्विक चेतनाले भरिपूर्ण निबन्ध सङ्ग्रह पढेपछि त्यो जसले त्यो किसिमको आरोप लगाएको छ आफै मुख बन्द हुन्छ। अब यति मिठो मिठो परिकार पकाउनु भएछ गायत्री म्यामले, हामीलाई त्यसका निम्ता गर्नुभयो। म अलिकति भन्छु, भात लगाइदिने काम त्यति मिठो परिकार पकाउने दिदी होइन, लम्साल दिदी, त्यसपछि भान्से चाहिँ लक्ष्मण गामनामी। मेरो भागमा 10वटा परिकार परेछ, हेर्नु है त। दङ्ग सुनका थालमा यस्ता मिठा मिठा परिकार छ, खान्छु खान्छु जुन खायो, कुनै कुनै बासी बासी पनि गनाउँछ, तर पकाउने तरिका असाध्यै नौलो पनि छ, प्रस्तुत गरेर जुन हुन्छ नि हामीलाई थकालीमा दिएको किसिमले छ। खाएँ, 10वटा खाएँ, अगाउँदिनँ बा, किन अगाउँदिनँ भनेर यसो नरनाथ लुइटेल सरको थालमा हेरेको त मुख्य डिस त त्यहाँ पो रहेछ, रुद्रघण्टी। हेर्नु परेन फसाद मलाई। अब रुद्रघण्टी नपढिदिनु त मैले त खाएको त म नअगाउने भएँ। अनि रुद्रघण्टी खान थालेँ। ल हेर्नु न यहाँ कति राम्रो हाब्रोभित्र बत्ती बालेर रुद्रघण्टी खोजेको छ, ल हेर्नु यति ठुलो हाब्रो च्यातेर। त्यसपछि म दङ्ग परेँ। अघि अनिता बहिनीले भने जस्तो म त गनेर बस्थेँ, त्यो करुवाबाट पानी खाँदा त्यो चराको ठुटो जस्तो तलमाथि कतिचोटि गर्छ भन्दा एउटा कान्छा बा थिए, बडो त? जुन आजसम्मका यस्ता यी हामीले जुन समस्या अघि बहिनीले पनि भन्नुभयो चाहिँ यो बेतिथि विसङ्गतिका कुराहरू हिजो पनि सिस्नो पानीमा पनि हामी त्यही सुन्छौँ होइन, गाई जात्रामा पनि त्यही सुन्छौँ, कति सुन्ने कति सुन्ने भने जस्तो भएको थियो। तर यहाँ त्यो मात्रै छैन, त्यसलाई प्रस्तुत गर्ने तरिका यति नवीन छ, यति आधुनिक चेतले यो किताब लेखिएको छ कि यसमा चाहिँ मेरो भागमा परेको, फेरि टाइम छोटो छ, मेरो भागमा परेको चाहिँ म भन्छु हजुरहरूलाई। मसँग परेको छ मानव कोरोना, कार्यकर्ताको जागिर, प्रियतमलाई खुल्ला पत्र, छानबिन आयोग, आधुनिक भूतकर, ग्रेट बुक, स्वाद काठमाडौँको शैक्षिक सपिङ महल र हेरौँ न त सरकारको पाइन र आइज आतङ्क भन्ने 10वटा परिकार छन्। यसमा कस्तो छ भने अब कोरोनाको बेलामा देखियो नि हामीले मानवभित्रको त्यो मानवतालाई चाहिँ नष्ट गर्ने यस्तो कोरोना बोकेर हिँडेका छौँ हामीले, जुन दृश्य छ देखिन्छौँ, छाम्न सक्छौँ, हेर्न सक्छौँ, त्यही कोरोनाले नै यस्तो निबन्ध लेख्न विवश पार्यो नि। यस्तैसँग सम्बन्धित छ अर्को शैक्षिक सपिङ मल। आज हामी अभिभावक छौँ, पढाउनको लागि एउटा विद्यालयभित्र चाहिँ सपिङ मल खोलिएको छ अनि हामीले हाँस्य कुरामै गर्दाखेरि एउटा अभिभावकले लिएर गएछ, टाई पनि पाइन्छ, जुत्ता पनि पाइन्छ, कपी पनि पाइन्छ, खाजा पनि पाइन्छ, यहाँ चाहिँ के पाइँदैन त भन्दा एउटा शिक्षा चाहिँ पाइँदैन भनेर के स्कुलमा। यो अवस्था छ आज। भनेपछि उहाँले यति मजाले व्यङ्ग्य गर्नुभएको छ कि उहाँको चेतना स्तर देख्दाखेरि त म त अनि अस्तिको घटना पनि सम्झेँ, बाफरे यो पो हो त लेखाइ, यसरी पो लेख्नु पर्दछ। व्यङ्ग्य भनेको त अर्कालाई सस्तो गाली गर्ने कुरा त होइन रहेछ। यो त उहाँको चाहिँ आक्रोशलाई यति मिठो कलात्मक पाराले उहाँले शब्द बिम्बलाई प्रयोग गरेर उहाँले यति मजाले पस्किदिनु भएको छ कि अनि त्यो पढ्दाखेरि चाहिँ कस्तो लाग्यो भनेदेखि हास्य व्यङ्ग्य के सुन्नको लागि मात्रै हो त। मैले प्राय देख्छु सिस्नो पानीमा नेताहरू अगाडि कुर्सीमा मजाले माला लाएर बस्नु भएको छ, कुकुर, उहाँ कुकुरकै पनि कुरो छ यहाँ, कुकुरलाई भने जस्तो भन्दा पनि हाँसिरहनुहुन्छ के। ए बा कुन चेतनाले बनेको मान्छे हो? अनि किन हामीले यो व्यङ्ग्य साहित्य किन लेख्ने? परिवर्तन होस् न। नै अनि मैले सोचेँ पक्कै उहाँहरूले त त्यो कान छोडेर आउनु हुँदो रहेछ, हृदय र कान बिनाको मान्छे अगाडि बसेर यो परिवर्तन नभएको हो जस्तो मलाई लाग्यो। अनि त्यो मैले यहाँका निबन्धहरू पढ्दाखेरि चाहिँ कस्तो छ भनेदेखि आधुनिक भूत कर कतिसम्म लिने, हामीले कोरोना कालमा हेरौँ न, मान्छे मरिरहेको छ, लासमाथिको व्यापार छ त्यहाँ होइन, अनि त्यो किसिमको छ। अनि मैले यो निबन्ध पढ्दा मलाई कस्तो एउटा कथा मैले मुन्सी प्रेमचन्दको पढेको थिएँ, कफन भन्ने। मलाई त्यो कफन धेरैले पढ्नुभयो होला, कफनभित्रको पात्र त म पनि त हो नि, मान्छे हो नि त, मान्छेभित्र त्यो लालच भन्ने जीवाणु यति घिन लाग्दो गरी मान्छेले त्यो लेभलसम्म पनि गिर्छ भन्ने मलाई त्यो प्रश्नले आज होइन, मैले झन्डै त्यो म मुन्सी प्रेमचन्दको पढेको मैले झन्डै 10 वर्ष होला, तर त्यो कथाले मलाई छोड्दैन। त्यो कथाभित्रको पात्र त्यो लालच, यो सम्पूर्ण अव्यवस्थाको कारण, यो विकृति र विसङ्गतिको कारण त सर्वप्रथम त लालचै हो नि त। अनि त्यो लालचलाई त्यहाँ प्रस्तुत गरिएको छ कि यो कथामा पनि हाम्रो चाहिँ मानव कोरोना जसले मानवतालाई नष्ट गरिरहेछ, जिम्मेवारी होइन, आफ्नो इमान्दारी र चाहिँ समझदारीलाई खाइदिएर मान्छे मान्छे भएको छैन आज। त्यसपछि कार्यकर्ताको जागिर आफ्नो मान्छेले खाने कुन लेभलले चाहिँ यो हाम्रो देशको, हाम्रो प्रशासनलाई, हाम्रो सङ्घ संस्थाहरूलाई चाहिँ एउटा हास्यको चाहिँ ठाउँ बनाएर देशै खत्तम भनेर आज देश देश छैन जस्तो होइन, हाम्रा बच्चाहरू देश भनेर मान्न तयार छैनन्। यो किन त? यी यस्तै विवेक गुमाएका सत्ताहरूले गर्दा सत्तामा बस्ने शासकहरूलाई नै पहिलो झटाटो त तिनीहरूलाई नै जान्छ। किन भन्दा गर्ने त छानबिन आयोगको पढ्दै जाँदा मैले राज दरबार हत्याकाण्डमा चाहिँ हाम्रोले घटटट दिनले यसरी उठायो भनेर भनेको मैले झलझल सम्झेँ। के हो छानबिन आयोगको अर्थ के हो? किन गर्ने छानबिन आयोग? त्यसले छानबिन त निकाल्नु पर्यो नि, कतिवटा आयोग गठन गरे। यसमा पनि बरु मैले त्यो तारानाथ राणा भाटले जुन दिपेन्द्रले उठाएर भटटट ती मसिनले उठाएर पड्कायो भनेको त्यो झलझल याद आयो कि मलाई यहाँ। त्यसपछि आधुनिक भूतकर, यसमा पनि कुन कुन ठाउँमा कर उठाएर कसरी जनतालाई शास्ति दिएको छ, कस्ता कस्ता प्रविधि युज गरेर कर छली गरेको छ भन्ने कुरोको झटारो हानिएको छ यहाँ। ग्रेट बुक, अहिले फेसबुकलाई ग्रेट बुकको रूपमा यहाँ व्याख्या गरेको छ, जसले हरेक घर हरेक परिवार, अघि सरले पनि भन्नु किताब पढ्दा त बरु ठिकै हुन्थ्यो सर, दुईजना श्रीमान श्रीमती बसेर, यहाँ त छोराछोरी एकातिर कोही कसैसँग छैनन्, हुन त सबैसँग छन्। यो किसिमको यो ग्रेट बुक आज कसैलाई नछोडेको, यसमा पनि नवीनता, यो वैश्विक चेत र उत्तर आधुनिक विषयहरू यो निबन्धले समेटेको छ भन्न चाहन्छु। अर्को काठमाडौँको साथ काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो यहाँ के छ, सबै कुरो छ, सिङ्गो नेपाल अटाएको छ काठमाडौँमा, होइन? स्वर्गदेखि नर्क यिनीहरू छ भन्ने किसिमले यसमा हटाएर हानिदिएको छ। टाइम कति भयो हेर्छु है, मैले धेरै बोल्छु। अनि अर्को हेरौँ न त सरकारको पाइन्ट भन्दा कस्तो छ भनेदेखि एउटा डक्टर पनि यहीँ होइसिन्छ, फेरि माफ गर्नु होला, हजुरको त्यसमा रुद्रघण्टी नभएकै परिचय छ। यस्तो डक्टर जो किडनीको अपरेसन गर्न जान्छ, जाँदाखेरि उनीहरूको टिम हुन्छ, होइन एउटा चाहिँ यसलाई अर्थ पनि देखाइदिउँ न रोग, किन त उनीहरूको त लगानी छ, हस्पिटल करोडौँमा बनाएका छन् भनेपछि उनीहरूले एउटा एपेन्डिक्सको बिरामीलाई पनि अपरेसन नगर्नुपर्ने भने यसको किडनी एउटा किडनी झिके त बिग्रिँदैन, मान्छे बाँचिहाल्छ, ल निकालिदिउँ भने त्यो किसिमको भनौँ न, त्यो किसिमको लालच र त्यस्तो मान्छे मान्छे नरहेको अवस्था छ। आखिर यो किन, आखिर यो किन भन्ने प्रश्नले कसले चाहिँ कहिले चाहिँ सुधारिने? हिजो भैरव अर्यालले पनि त राज्य सत्ताको विरुद्धमा यसै गरी व्यङ्ग्य लेखेका थिए। आज गायत्री लम्सालले यही लेख्नुपर्ने अवस्था, भोलिका सन्तानले पनि यही लेख्नुपर्ने अवस्था त कतै आउने होइन। हामी कहाँ चुक्यौँ त? नजान्ने त हामी कोही पनि छैनौँ, सबैलाई थाहा छ, अर्ती उपदेश पनि हामी सबै दिन्छौँ, तर हामीले हामीलाई मनन नगरेको कि भन्ने अर्को चाहिँ आइज आतङ्क भन्ने छ। यो चाहिँ सार्वजनिक यातायात चढ्ने मान्छे कति हुनुहुन्छ? सिङ्गो सार्वजनिक यातायातभित्रको समाजलाई त्यहाँ देखाइदिनु भएको छ उहाँले। अनि अर्को नवीनता यहाँ के छ, हामी सार्वजनिक यातायातभित्र त महिला हिंसा नै हुन्छ होइन, हाम्रो सट्ट दिमागमा त त्यही हुन्छ नि। गायत्री लम्सालले यहाँ कस्तो चिज देखाइदिनु भएको छ, महिलाबाट पुरुषलाई भएको हिंसा। ल समाज त्यो पनि छ है, त्यो पनि छ समाज, किन एउटै धारबाट मात्रै पट्टी बाँधेर हिँड्नु हुँदैन। आज रुद्रघण्टी भएका आइमाई पनि छन् नि, उहाँ ईश्वरको अनुहार हेरेको दिन मैले भनेको पनि थिएँ है। त्यहाँनिर त अब पहिले पहिले त केटा मान्छेले फकाइ फकाइ चियाको दाउमा केटीलाई लगेर बर्बाद पार्थे भने अब सचेत हुने बेला पुरुषको पनि छ र है, केटीहरूले चाहिँ बर्बाद पारिदिन सक्छ। भनेपछि मैले यो पढ्दा कस्तो लाग्यो, गायत्री लम्सालले चाहिँ एउटा पुरुषको मनोभावनाबाट लेख्नु भएको छ होइन। रुद्रघण्टीमा पनि त्यही आएको छ। अनि प्रियतमलाई खुल्ला पत्र भनेको छ, यसमा लैङ्गिक विषय आएको छ। किन पुरुषले चाहिँ जे गरे पनि हो नि, उसलाई चाहिने त्यो सती सावित्री पवित्र एकदम सुशीला घुम्टो ओढेर जय जय भन्ने श्रीमती चाहिन्छ। हेर्नु आफू जस्तो भए पनि उसले चाहिँ सातौँ प्रेमिकालाई चिठी लेखाएको छ यहाँ, सातौँ एउटा हो र सातौँलाई लेखाएको छ। भनेपछि उहाँले कस्तो लाग्यो भने त्यो पढ्दै जाँदाखेरि त्यो आइनै मान्छे पुरुष लोग्ने मान्छे भनेको त एउटै हो, केही पनि होइन। मैले बालकृष्ण सम्मको आइनै मान्छे पनि सम्झेँ। आइनै हुन्छ मान्छे हुनु भनेको शरीरको लागि मात्रै होइन, आइनै मान्छेको शरीरमा लोग्ने मान्छे पनि हुनसक्छ, आइनै पनि हुन्छ, आइनै भएर आइनै नहुन पनि सक्छ, पुरुष भएर त्यो पुरुष नभएर आइनै पनि हुनसक्छ। त्यो समले लेख्नु भएको छ आइनै स्वास्नी मान्छे भन्ने, त्यो कृतिले त्योलाई चाहिँ बढाउँछ। अरू यो सम्पूर्ण कृति पढ्दै गर्दाखेरि मैले कस्तो चाहिँ अनुभवमा लाग्यो भनेदेखि चाहिँ यो सबैको जिम्मेवारी आखिर को त? हामीले हामीलाई आत्ममूल्याङ्कन गर्न नसकेकोमा हामी को हौँ, हामी के हौँ र हाम्रो जिम्मेवारी के हो भनेको र त्यसलाई बुझ्न नसक्दाखेरि यो समस्या आएको, नत्र भने सत्तामा बस्ने मान्छे पनि मूर्ख छैनन्, सबै ज्ञानी नै छन्, त्यत्रो त्यत्रो नेलजेल खाएर आएको। म आफै सोच्छु आखिर किन त यस्तो भइरहेछ, यस्तो किन यत्रो यत्रो हामीले गरेर आयौँ होइन। राणा शासनलाई चाहिँ त्यागेर पञ्चायती व्यवस्था ढालेर प्रजातन्त्रले नपुगेर गणतन्त्र लोकतन्त्र ल्याइसक्दा पनि कुरो गर त कुकुरको पुच्छर त जति 12 वर्ष रहे पनि बाङ्गोको बाङ्गै भनेपछि महात्मा गान्धीले भनेको 7वटा चाहिँ मैले मनन गरेको छु। भनेका छन्, परिश्रम बिनाको धन, विवेक बिनाको सुख, चरित्र बिनाको राजनीति, नैतिकता बिनाको ज्ञान, त्याग बिनाको बलिदान, संवेदना बिनाको विज्ञान र वैराग्य बिनाको ध्यानले मान्छेलाई पतनको मार्गमा लान्छ। सायद हामीले यही कुरालाई चाहिँ समायोजन गर्न नसकेर आज यही कुरा लेख्नु परेको पो हो कि। अनि म आशा गर्छु हामीले यो व्यङ्ग्य पढिसकेपछि कम्तीमा हामीले अरूलाई परिवर्तन त गर्न असम्भव रहेछ, स्वयंलाई हेर्ने, स्वयंलाई परिवर्तन गर्ने बाटोमा यदि हरेकजना लाग्ने हो भने पक्कै पनि हाम्रो देशले पनि मुहार फेर्छ। हामीले त कस्तो गर्यौँ भने तँ परिवर्तन हुनुपर्छ, तँ परिवर्तन, चारवटा औँलाले म परिवर्तन हो भनिरहेको छ, त्यतातिर ध्यानै दिँदैन। सायद हरेकले एउटा एउटा चाहिँ सकारात्मक दीप बालेर हिँड्ने हो भने पक्कै हाम्रो देशमा, हाम्रो चाहिँ राज्य व्यवस्थामा, हाम्रो प्रशासनमा सबैतिर चाहिँ उज्यालो औँसी देखिन्छ होला भनेर मैले यहीँबाट आफ्नो किताबको पनि नाम लिइहालेँ। अनि उज्यालो औँसी अर्को शनिबार प्रज्ञा प्रतिष्ठानमा दिनको 1 बजे त्यसको विमोचन हुँदैछ। यहीँबाट सम्पूर्णलाई।
धन्यवाद आदरणीय समीक्षक अनिता कोइरालाज्यू, साह्रै सुन्दर ढङ्गले प्रस्तुति दिनुभयो। कम्तीमा हामी सुध्र्यौँ र आगामी दिनमा गायत्री लम्सालहरूले हामीमाथि लेख्ने अवसर नपाउन्। आशय यति होइन, हामीलाई धेरै लेखक चाहिएको छैन, हामी परिवर्तन हौँ, यसरी लेख्नु नपरोस्। अबको क्रममा भने युवा अवस्थाबाट पनि माथि अर्को एउटा किशोर अवस्था पार गरिसक्नुभएका आदरणीय सर्जक, लेखक, समीक्षक, भूतपूर्व युवा सर्जन भन्नुभएको छ नरनाथ लुइटेलज्यूलाई आफ्नो दृष्टिकोण प्रस्तुतिका लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार। सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अन्य अतिथि महानुभावहरू र कार्यक्रममा रुद्रघण्टी खुल्ने यो अवसरमा आफ्ना रुद्रघण्टी समेत लिएर उपस्थित हुनुभएका महानुभावहरू, मलाई सजिलो भएको छ। मलाई 15 मिनट मात्रै भनिएको थियो, तर मलाई 15 मिनट पनि नलाग्ने अवस्था यहाँ सिर्जना भइसकेको छ। दुईजना वक्ताले जुन किसिमको विवेचना प्रस्तुत गर्नुभयो रुद्रघण्टीमाथि, त्यसकारण मैले उहाँहरूको कुरा सुनिसकेपछि मैले तयारी गरेका कतिपय प्रसङ्गहरू त्यहीँ बसेर झिक्न भ्याएँ। त्यसकारण अलि छोटोमै म सक्ने प्रयत्न गर्दैछु। सबभन्दा पहिले चाहिँ मैले कहाँबाट कुराको थालनी गर्छु भने, कुराको थालनी चाहिँ म कहाँबाट गर्छु भने, यहाँ अलिकति प्रसङ्ग छ। यहाँ पृष्ठभूमिको रूपमा मैले केही प्रसङ्ग उल्लेख गर्नु मलाई उपयुक्त लाग्यो, सान्दर्भिक लाग्यो। त्यो प्रसङ्ग भनेको के हो भने, गायत्री लम्साल स्याङ्जामै रहेर बोका पालन गरिरहेकै बेला राजधानीमा सिस्नु खेती सुरु भइसकेको थियो। यो एउटा गजबको प्रसङ्ग मैले उल्लेख गर्न खोजेँ। सिस्नु झाँगिँदा झाँगिँदै फितकौलीले मट्याङ्ग्रा पनि हान्न थालिसकेको थियो। अनि पूर्णाङ्क 11 2063 फितकौलीको प्रकाशित 40 अङ्क निस्किएर त्यो स्थगित भएको हो र त्यसको 11औं अङ्कमा गायत्रीको बिग्रेको मान्छे भन्ने शीर्षकको निबन्ध प्रकाशित भइसकेको थियो। यो चाहिँ 2063 सालमा निस्किएको फितकौलीको अङ्कको कुरा गरेँ मैले। यो प्रसङ्ग मैले यहाँ किन तान्न खोजेँ भने त्यस यता भन्नाले 2063 साल यता अहिलेसम्म पनि फितकौलीमा, त्यो फितकौली भनेको त्यतिखेर प्रकाशित हुन्थ्यो, पछि वेबसाइटमा निस्क्यो, अनि त्यसपछि यता आएर 3 वर्षदेखि त्यो फितकौली चाहिँ अनलाइन हास्य व्यङ्ग्यको अनलाइन पत्रिकाका रूपमा चलिरहेको छ। अहिले भर्खर बिहान पनि 11वटा सामग्री पोस्ट गरेर मात्रै म झोलामा ल्यापटप हालेर बाहिर निस्किया हो। र त्यो मैले यहाँ के भन्न खोजेँ भने प्रकाशित पत्रिका होस् वा वेबसाइट वा अहिलेको अनलाइन पत्रिका, त्यसमा गायत्री परिरोशनी या गायत्री लम्साल छुटेकी छैनन्। अनि आज लोकार्पित रुद्रघण्टीमा समावेश भएका झन्डै आधा जसो निबन्धहरू चाहिँ पहिलो पटक फितकौलीमै प्रकाशित भएको भएर पनि मैले यो प्रसङ्ग यहाँ उठाउनै परेको हो भनेर स्पष्टीकरण दिन चाहेँ। कसैलाई अन्यथा लाग्छ भने यो कसैलाई अन्यथा लाग्नुपर्ने स्थिति होइन। यदि कसैलाई यो कुरो, यो प्रसङ्ग उठाएर कसैलाई अन्यथा लाग्न पुग्यो भने लागिरहोस्, त्यसमा मलाई खाँचो छैन भनेर पनि खोजेँ मैले। त एउटा यो प्रसङ्ग। अनि त्यसपछि अब रुद्रघण्टी गायत्रीको सातौँ सङ्ग्रह हो भन्ने कुरा आइसक्यो र मलाई धेरै सजिलो के अर्थमा भएको छ भने कार्यक्रमको सुरुवातमै यसका सभाध्यक्ष लक्ष्मण गामनागेले गायत्री परिरोशनी अथवा गायत्री लम्सालका बारेमा असाध्यै गतिलो किसिमले आफ्नो भनाइ राखिसक्नु भएको छ। त्यो लिखितमै किन नहोस्, लिखितम र बकितम त चलिरहने नै कुरा हुन्। कसैलाई लिखितम गति अलि छिटो सजिलो लाग्छ, कसैलाई बकितम सजिलो लाग्छ। यहाँ बकितममा अहिले भर्खर अनिता कोइरालाको कुरा बकितममा सुन्यौँ, अनि लिखितममा पनि सुन्यौँ अनिता पन्थी, अन्जु पन्थीको कुरा सुन्यौँ, अनिता पन्थी दुईजना है, अनिता पन्थी चाहिँ सन्दर्भ बडो गजबको छ। महेन्द्ररत्न क्याम्पसमा मैले पढाइरहेको बेला विद्यार्थीको रूपमा ब्याचलर्समा थाङ्ने कर्मचारी चाहिँ उनको यो अर्को निबन्धमा नेपालको कर्मचारी तन्त्रभित्रको विकृतिमाथि तेर्सो नजर लगाउँदै मारमुङ्ग्री हानिएको निबन्ध हो भन्ने मलाई लागेको छ। अनि अर्को लायो भन्ने निबन्ध छ, मेरो जिम्मामा परेको तेस्रो निबन्ध हो यो। यो लायो निबन्धमा व्यक्ति मनोवृत्तिमा देखिएको मनोविकारहरूको आग लिएर दुष्प्रवृत्तिहरूमाथि सशक्त प्रहार गरिएको छ यो लायो भन्नेमा। अनि मलाई यस्तो लायो, उसलाई यस्तो लायो, लायो लायो भन्ने प्रसङ्ग हानेर अनि कसलाई के लायो लाग्यो भन्ने अर्थमा लायो भन्ने परेको छ यहाँ, लायो लायो लाग्यो भन्ने अर्थमा त्यसो गरिएको छ। अनि व्यक्ति मनोवृत्तिभित्र रहेका जुन मनोविकारहरू छन् ती मनोविकारहरूमाथि प्रहार गर्दै लेखिएको निबन्ध हो भन्ने मलाई लाग्यो। अनि त्यसपछि अर्को एउटा निबन्ध छ धन्य चुनाव हारियो भन्ने शीर्षकमा। यो निबन्ध चाहिँ हामी कहाँ चलिरहेको निर्वाचन प्रणालीमाथि गरिएको शक्तिशाली व्यङ्ग्य सिर्जना हो। यो हार्ने हराउने र जित्ने जिताउने अनेक प्रपञ्चका बीच लोकतन्त्र लरबराउँदै गरेको र गणतन्त्र गनाउन थालेको कुराको खुलासा यो निबन्धमा गरिएको छ र पढ्दा बडो मिठो लाग्छ, स्वादिलो पनि छ। गणतन्त्र गनाइरहेको र लोकतन्त्र लरबराइरहेको कारण, मूल कारण चाहिँ हाम्रो निर्वाचन प्रणाली हो भने त्यो ताल र तोलसँग त्यो समानुपातिक किन व्यवस्था गर्नु पर्यो? त्यो संविधानले समानुपातिको व्यवस्था फेरि पनि तल्लो तहको छुटेका राजकीय सत्तामा आउन नसक्ने जुन वर्ग तबका छ उनीहरूलाई राख्ने भनेर तय गरेको हो नि। अनि जम्मै आफ्नो खल्तीबाट झिक्दै त्यो समानुपातिकमा छिराउँदै लगेर जो गर्ने गरिएको छ यो आफैमा बडो हँसी मजाकको विषय पनि हो। त यही सन्दर्भ यो चुनावी हाम्रो प्रणाली हो, यो प्रणालीमाथि गरिएको व्यङ्ग्य हो भन्ने मलाई लाग्यो। र त्यसपछि अर्को छ पाँचौँ नम्बरको निबन्ध, नेपाल खरानी दलको घोषणापत्र। यो नेपाल खरानी दलको घोषणापत्रमा पनि हाम्रो लोकतान्त्रिक तथा गणतान्त्रिक प्रक्रियामा आएर विभिन्न पार्टीहरूले जुन प्रतिस्पर्धा गर्ने, अहिले भर्खरै पनि देखियो नि, एकै दुई तिन दिन अगाडि पनि एउटासँग मिलेर सरकारमा बसिरह बनाइरहेको छ, अनि बुट्टो उफ्रेर फेरि अर्कोतिर लुस्स जाने, यो काम जो गणतन्त्रमाथिको यो त अर्को मजाक हो। त यस किसिमका मजाकहरूमाथि हास्य व्यङ्ग्यकारहरूले मजाक नमार्ने हो भने के स्वाद आउँछ त? के स्वाद आउँदैन त। यसरी खरानी दलको घोषणा पत्र चाहिँ दल दलभित्र नराम्रोसँग फस्दै गएको दलीय प्रणालीलाई केन्द्रमा राखेर अनि व्यङ्ग्य प्रहार गरिएको निबन्ध हो भन्ने मेरो निष्कर्ष छ। अनि मनका कुरा भन्ने अर्को निबन्ध छ। निबन्धमा गायत्रीको मनमै मात्र सीमित छैन यो निबन्ध। एउटा सानो अनुच्छेद सुनाउनु मन लाग्यो यो मेरो मनका कुरा भन्ने निबन्धबाट सुन्नु है त। शब्द नै मिठो, शब्द नै मिठो क्या मन। आफ्नो मनले अरूका मनले सोचेको कुरा सुन्दा त झन् निकै मजा आउँछ। हिजो त हो नि चुनावी आमसभामा एउटा वरिष्ठ नेताले सदाचारको व्याख्या सुरिलो स्वरमा गरे। उनको बहादुर मनले भने अब एकपटक मन्त्री पड्काएर तीन पुस्तालाई पुग्ने सम्पत्ति सजिलै जोड्छु भन्दै थिए। बिचरा उनको मनको कुरा नागरिकले सुनेकै सुनेनन्, कुन्नी आफैले पनि बुझे कि बुझेनन्, खै आफ्नै मनको कुरा। यो मैले एक अनुच्छेद सन्दर्भवश उठाएँ त्यो निबन्धबाट। यति कुरा गरेपछि मैले यसमा पनि चञ्चो प्रवेश गरिसकेँ भन्ने मलाई लाग्यो। र अर्को छ कुर्ची खेलको रमिता। कुर्ची खेलको रमितामा कुर्चीलाई पदको पर्याय मानी पद प्राप्तिका लागि गरिने यावत कुकर्महरूको फेहरिस्त यो निबन्धमा उतारिएको छ। यस अर्थमा यसको पनि विषयवस्तुको बारेमा मैले व्याख्या गरिरहनु पर्दै परेन। यो राजनीतिक विकृति र राजनीतिक विसङ्गतिकै सेरोफेरोमा यो निबन्ध पनि घुमेको छ र कायदासँग प्रहार गरिएको छ, व्यङ्ग्य गरिएको छ। कुर्ची खेलको रमिताको कुरा गरेँ। अर्को निबन्ध छ फेरि खुट्टा तानौँ। यो फेरि खुट्टा तानौँ, यसको अर्थ यहाँभन्दा अगाडि पनि खुट्टा तानौँ थियो, त्यहाँभन्दा अगाडि पनि अर्को थियो। तीनवटा श्रृङ्खला छन् यो खुट्टा तानौँमा। त्यसमध्येको एउटा चाहिँ फितौलीमा प्रकाशित भएको छ, अरू के केमा प्रकाशित भएका छन् त्यो आफ्नो ठाउँमा छ। अहिले यो सङ्ग्रहमा परेको छ। र यो फेरि खुट्टा तानौँ भन्ने निबन्ध व्यक्ति मनोवृत्तिसँग सम्बन्धित निबन्ध हो। कसले कसको खुट्टा तानिरहेको छैन र अहिले भर्खर मैले मौका पाएँ भने मैले खुट्टा तान्छु, अर्कोले मौका पायो भने अर्कोले मेरो खुट्टा तान्छ। के का निम्ति खुट्टा तान्ने, यो अर्को सन्दर्भ छ। यहाँ कसले कसको खुट्टा तानिरहेको छैन र अहिले राजनीतिमा सबभन्दा धेरै यो खेल चलिरहेको छ, खुट्टा तान्ने खेल चलिरहेको छ। शैक्षिक, प्रशासनिक, धार्मिक, आर्थिक यावत क्षेत्र खुट्टा तान खेलबाट अछुतो छँदै छैन। निबन्धले मजासँग यो खेलको सन्दर्भमा रहेका विसङ्गत स्थितिलाई कायदासँग तानेको छ, खोतलेको छ, पर्गेलेको छ र प्रहार गरेको छ। र त्यसपछिको अर्को कुरो आयो रुद्रघण्टी। रुद्रघण्टी यो निबन्ध चाहिँ यो कृतिको शीर्षक निबन्धका रूपमा रहेको छ। यही शीर्षकलाई झिकेर पुस्तकको नाम पनि सिर्जना गरिएको देखिन्छ। त्यसकारण यो कृतिभित्रको धेरै महत्त्वपूर्ण निबन्ध हो यो भन्ने महसुस हुन्छ जो कसैलाई पनि। रुद्रघण्टी शीर्षकको निबन्ध महिलामाथि पितृसत्ताले गरेको ज्यादतीलाई व्यङ्ग्य गर्न खोजिएको छ। यसमा मुख्य निशाना त्यता केन्द्रित गरिएको छ। बालिका, किशोरी अवस्था, युवती र मातृ अवस्थासम्मको इतिवृत्तमा लिङ्गीय विभेदको जुन पराकाष्ठा छ, त्यो पराकाष्ठालाई ससाना र धेरै उदाहरणहरू प्रस्तुत गरेर यो निबन्धको संरचना गरिएको छ। र मूलत यो निबन्धको मुख्य आशय चाहिँ लिङ्गीय विभेद जो अनादिकालदेखि अहिलेसम्म चलिरहेको छ हाम्रो समाजमा, त्यसतर्फ केन्द्रित रहेको निबन्ध हो यो भन्ने मलाई लाग्छ। र पछिल्लो निबन्ध जिउनार गोष्ठीको कुरा पनि मैले धेरै गर्नु पर्दैन। त्यसमा चाहिँ सरकारी वा गैर सरकारी गोष्ठीहरूका नाममा राष्ट्रको ढुकुटीबाट हरेक वर्ष जो अरबौं खर्च भइरहेको छ, त्यो वस्तु तथ्यलाई यो निबन्धले समातेको छ र केन्द्रित गरेको छ त्यसतर्फ। र यहाँ एउटा वाक्यांश नै मैले निबन्धभित्रको एउटा सानो अनुच्छेद उठाउन प्रयत्न गरेँ। मल्लकाल, राणाकाल, शाहकाल, प्रजातन्त्रकाल, एक दल काल, बहुदल काल हुँदै अहिलेको गणतन्त्र कालमा मात्र होइन, भूकम्पकाल, कोरोना कालमा समेत द्रुत गतिमा फस्टाउँदै अनिकालमा समेत झन् व्यापक उत्पादन हुने जिउनार गोष्ठीलाई कमजोर छन् भनेर कसले भन्न सक्छ? मैले निबन्धबाट उठाएको एक अनुच्छेद। त्यसो भनेपछि मैले यसबारेमा पनि अरू थप भन्न चाहिनँ। अनिवार्य दायित्वमा विशेष ध्यानाकर्षण भन्ने शीर्षकको निबन्ध, त्यसमा पनि भइरहेका भ्रष्टाचारहरूको, वर्तमान स्थितिमा भइरहेका भ्रष्टाचारहरूको पोल खोल्ने निबन्धको रूपमा यो उपस्थित भएको छ। र अन्तिममा रहेको कुरा काट्नुको मज्जा भन्ने शीर्षकको निबन्ध साँच्चै मजाको निबन्ध हो भन्ने ठहर मैले गरेको छु। र अब 15 मिनट पनि लाग्दैन भनेको 15 मिनट हुन खोज्यो कि क्या, म डराएँ। र अन्तमा यहाँहरू समक्ष उपस्थित भएर गायत्री परिरोशनी अथवा गायत्री लम्साललाई यो कृतिका निम्ति बधाई दिने जुन यो अवसर र कृतिभित्र रहेका केही निबन्धहरूको बारेमा थोरै भए पनि चन्चु प्रवेश गर्ने अवसर मैले पाएकोमा मञ्जरीप्रति आभार व्यक्त गर्दछु र पुनः एकचोटि गायत्री परिरोशनीलाई हार्दिक बधाई दिँदै।
सम्पूर्ण अतिथिज्यू र यहाँ उपस्थित हुनुभएका मान्यगण्यजन सबैमा मेरो हार्दिक नमस्कार छ।
शुभकामना दिने कामको ठप्पा लाग्ने भयो भनेर मैले मञ्जरी प्रकाशलाई भनेकी पनि थिएँ। उपाध्यक्ष हुन्छ नि कुनै संस्थामा, उपाध्यक्ष सधैँ त्यो उपाध्यक्ष भइरहेको छ, त्यस्तै मेरो काम चाहिँ शुभकामना दिने मात्रै भयो भन्ने कुरा पनि उठेको थियो। जे होस्, शुभकामना दिन पाउनु धेरै राम्रो कुरा हो र गायत्री बहिनीलाई जन्मदिनको शुभकामनाका साथै यस्ता अमूल्य कृतिहरू, सामग्रीहरू बारम्बार लेख्ने उहाँको कलम नथाकोस्, लेख्दै जानुहोस् भन्ने शुभकामना दिँदै यहाँहरूसँग बिदा माग्छु। हवस्।
म नहेरिकन बोल्न जान्ने भएको भए नेताकार हुन्थे, सरकार हुन्थे, मन्त्रीकार हुन्थे। लेखेर मात्रै बोल्छु, त्यही भएर व्यङ्ग्यकार भएँ। यहाँहरूलाई हार्दिक अभिनन्दन। आजको सुनौलो दिन, नौलो बिहानी, यति धेरै गुणात्मक र मायालु मनहरूको बिचमा मेरा आफ्नोपन मिसाउन पाउँदा हर्षले पुलकित भएकी छु। श्रद्धा, आभार र कृतज्ञताले पोखिएकी छु। आस्था, विश्वास र ममताको दियो कहिल्यै ननिभ्ने गरी, कसैले निभाउन नसक्ने गरी बालेकी छु। मेरा नसा, शिरा र धमनीहरूमा यहाँहरूको अटुट मायाका फाल्साहरूलाई कुनै अर्थमा कन्जुसाइ नगरी पालेकी छु। मञ्चासीन विद्वान वर्ग र उपस्थित सम्पूर्ण साहित्यिक, कलात्मक साथै अतुलनीय मनहरूमा हार्दिक नमन, शाब्दिक पुष्पगुच्छाहरूले हार्दिक अभिनन्दन। सधैँ सबैको कुरा काट्ने कुरौटे मैले आज केही समय आफ्नै कुरा काट्ने अनुमति मागे। मैले आज काटेका मेरा कुराहरूलाई यहाँहरूले पुनः नकाट्नुहोला, कहीँ कतै कसैले केही नलेख्नुहोला। जसरी एउटा कानले सुन्नुहुन्छ अर्को कानले उडाउनुहोला भन्ने समेत हार्दिक अनुरोध गर्न चाहे। हो, मलाई साँच्ची उपद्रो गर्न मन लाग्छ। एक त मेरो जन्म नै उपद्रो थियो। आजभोलि भएको भए 6वटा दिदी, 2वटा दाजु अनि 45 वर्षकी आमा र 55 वर्षका बुवाले बिना लक्ष्य, बिना उद्देश्य कहाँ जन्मन पाउनु। स्कुल पढुन्जेल खाना खाएर थालमा चुटियो, जति बेला निन्द्रा लाग्छ त्यति बेला सुतियो, निन्द्राले छोडेपछि उठियो। स्कुल जीवन सबैको माया ममतामा पुलपुलिँदै पार गरियो। 10 पढ्दा पढ्दै बुबा एमलोकतिर हानिए, दिदीहरू सबै घरबारतिर तानिए, दाजुहरूले उच्च शिक्षाको लागि घर छोडे। म पनि के कम एसएलसीको फलामे गेट प्रथम श्रेणीमा उडाएँ अनि आफू पनि आमालाई एक्लै छोडेर उच्च शिक्षा पढ्न घर छोडेँ। आइए सकेपछि बिहे नगरी बिहे गरेँ, त्यो पनि आफ्नो रोजाइमा। यही दिन बिहे गरेँ भयो, यही दिन बिहे भयो भनेर आफूलाई थाहा भएन। हाम्रा मूल्य मान्यता र वैवाहिक संस्कारका बिहे गरेको प्रमाण पनि मसँग केही छैन। बिहे गर्नलाई पैसा नै लागेन, 1 रुपियाँ पनि खर्च भएन, पैसा भए पो खर्च गर्नु। बिहे गर्नु थियो, हाम्रो बिहे भयो भनियो। जोइको साँची पोइ अनि पोइको साँची जोइ बाहेक अरूलाई साँची राख्ने समेत कष्ट गरिएन। अनि ओहिरिन थाल्यो आफन्तीको माया। एउटा बोर्डिङ स्कुलमा पढाउँथे, अब तैँले यहाँ नपढा भने माने। बिए पहिलो वर्ष पढ्दै थिएँ, गणित पढाउने आफन्तले मेरो क्लास लिन नआइज भने त्यो पनि माने। त्यति मात्र होइन, त्यसपछिका कुनै विषयमा क्लास लिइनँ। 3 वर्ष बिए अर्थशास्त्र र गणितमा पास गरेँ, 1 वर्ष बिएड गणितमा पास गरेँ अनि 3 वर्ष एलएलबी पास गरेँ। सेन्ट्रल डिपार्टमेन्ट अफ इकोनोमिक्स किर्तिपुरको रेगुलर विद्यार्थी भएर एक दिन पनि कलेज नटेकिकन, एउटा पनि प्रोफेसरलाई नचिनिकन अर्थशास्त्रमा एमए प्रथम श्रेणीमा पास गरेँ। डबल मास्टर गर्ने रहर लाग्यो।
एमपिए को भर्ना भएँ। कोर्स अफ कन्टेन्ट्स के थियो हेर्ने फुर्सद नै भएन, तर पनि परीक्षा दिएँ अनि पास भएँ। नपढिकन नै स्थायी शिक्षक र वकिलको लाइसेन्स निकालेँ। 2 दिन सिकेर मोटरसाइकलको, 10 दिन सिकेर गाडी चलाउने लाइसेन्स पास गरेँ। प्रोफेसर लेक्चरर आफन्तले क्लास लिन नदिने भएको अमूल्य मायाले गर्दा कुनै क्लास नलिकन नै उहाँकै हैसियतमा पुग्ने हिम्मत प्रदान गर्नुहुने उहाँलाई यसै मञ्चबाट हार्दिक आभार भन्न चाहेँ। बिहे गरेको केही दिनपछि आफन्तहरू आउनुभयो। केटाकेटी उमेर झुक्किएर बिहे गरी अब फकाएर अर्कोसँग बिहे गराउनुपर्छ भन्ने सोचेर उहाँहरूलाई मनपर्ने थर्ड पर्सन ल्याउनु भएको रहेछ। अनि मसँग अन्तर्वार्ता सुरु भयो, के देखेर बिहे गरिस्? मात्र 1 मिनेट सोचेर उत्तर दिएँ, मन देखेर, भावना देखेर। किनकि उहाँहरूलाई रूप देखेर बिहे गरेँ, सम्पत्ति देखेर बिहे गरेँ भन्नु पर्थ्यो, त्यो भन्न सक्ने मेरो सामर्थ्य थिएन। त्यसैको केही दिनमा एकजना आफन्त आउनुभयो, मसँग केही नबोली कोठामा छिर्नुभयो। तातो भात, सरी, उहाँको घरबाट ल्याएको प्रेसर कुकर मात्र होइन, त्यसभित्र तातो भात पनि थियो। उहाँले कुकरभित्रको तातो भात निकै माया गरेर पत्रिकामा खन्याइदिनु भयो अनि चुपचाप भाँडा लिएर जानुभयो। ठिकै हो, उहाँको गल्ती केही छैन, आफ्नो भाँडा थियो लानुभयो, मेरो भाँडा लगेको भए पो चित्त दुखाउनु। समय आफ्नो तालमा हिँडिरह्यो, मलाई शिक्षा भयो, सबै कुरा आफूले किन्नुपर्छ, किन्न सक्ने हैसियतमा पुग्नुपर्छ। स्टिलका भाँडा, चरेसका भाँडा, केही थान चाँदीका भाँडा मात्र होइन, राजधानीमा आफू बस्ने आफ्नै पक्की घर लगायत जीवन निर्वाहका सबै कुरा जम्मा गरेँ, आफन्तहरूसँग केही नमागिकन। भगवान्लाई घुस खुवाएर फल पाउन भन्दै व्रत त अहिलेसम्म बसेको छैन, तर पनि अभावले धेरै पटक व्रत बसेको छु। वर्षौटी छोराछोरीलाई जाउलो लुपु लुपु खुवाउँदै आफू भोकै सुत्नुको मजा, खाना खाने बेलामा कोही टुप्लुक्क आइपुग्दा पकाउने चामल नभएर यो हजुर, हजुरले त खाना खाएर आउनु भएको हो नि भनेर मिठो बोल्नुको मजा, साउनको झरीमा छोरो जन्माएर पलङ र खाटको अभावमा चिसो भुइँमा सुत्नुको मजा, समाजका धनवीरहरूसँग केही सय रुपियाँ सापडी माग्दा नपत्याएर डबल दस्तुरमा परीक्षा फर्म भर्नुको मजा, छोरो जन्मने सुत्केरी व्यथा लागेको दिन पनि परीक्षा, अनि उसलाई जन्माएको 2 दिनको दिन पनि पुनः अर्को परीक्षा दिएको मात्र होइन हजुर, पास नै भएको मजा। छोरी पाउने व्यथाले छोएको रहेछ, थाहा नै पाइन। आफ्नै पढाउने विद्यार्थीहरूको एसएलसी परीक्षा चल्दै थियो। 3 घन्टाको गार उठेर आएँ। कोठामा छिर्न साथ अलि व्यथाले साह्रो बनायो। नजिकको छिमेकी महिलालाई लिएर नजिकैको प्राथमिक स्वास्थ्य केन्द्रमा गएँ। गएर बेडमा पुग्न साथ कसैले हेर्न नभ्याउँदै नर्मल रूपमा छोरी जन्माएँ। नर्सले छोरीको तौल लिइन्, जम्मा 4 केजीकी रहेछन्। करिब आधा घन्टामा सबै कुराले तन्दुरुस्त भएँ, किनकि कोठामा जम्मा 20 महिनाको छोरो एक्लै थियो। कसैलाई केही नभनिकन आफ्नी छोरी टिपेर कोठामा गएँ। त्यति बेला छोराछोरीको बाउ पनि आइसक्नु भएको रहेछ। मलाई भोक लागेको छ भन्नुभयो। हुन पनि हो, उहाँ बिहानैदेखि राजनीतिक काममा कता कता हिँड्नुभएको थियो। भोक लाग्छ सबैलाई। हतार हतार कपडा फेरेँ अनि खाना बनाएर उहाँलाई दिएँ। अनि छोरालाई खुवाएर मात्र आफूले एक गिलास तातो पानी पिउनेको मजा यहाँ शब्दमा कसरी व्यक्त गर्नु। पिसाब नलीमा स्टोन भएर अपरेसन गरी पोस्ट अपरेसन समस्या आएपछि महाराजगञ्ज टिचिङ अस्पतालको क्याबिनमा बेड रेस्ट गरेको बेला आफ्नै भतिजो डाक्टरसँग बिन्तीभाव गरी 102 डिग्रीको ज्वरो आउँदा आउँदै दिएको लोकसेवाको परीक्षाले अफिसर बनाउँदाको मजा यहाँ कसरी बताउन मिल्छ र? वास्तविकता आफ्नो रुद्रघण्टीलाई, आफ्नो भगवानलाई खुसी पार्छु भन्दा भन्दै सहयात्राले 24 वर्ष पार गरेको थाहा नै भएन। कति वर्ष भयो, कति महिना भयो भनेर गर्ने फुर्सद नै भएन। उहाँका रहरहरू, उहाँका आफन्तका रहरहरू, सामाजिक मूल्य मान्यता साथै पितृसत्ताका डहरहरू सोहोर्दा सोहोर्दै आफूले आफैलाई बिर्सिएको पत्तै भएन। जीवन हो भनेर मृत्यु बाँचेको चालै पाइनँ। केही महिना पहिला आफ्नै आँखाले आफ्नै परमेश्वरको काखमा आफ्नै मृत्यु देखेँ, आफ्नो अस्तित्व सकिएको देखेँ अनि बल्ल एउटा डरलाग्दो मृत्युबाट बिउजेँ। आफ्नो अस्तित्व जोगाउन, आफू मृत्युबाट जीवनमा फर्कन 21 दिनसम्म प्रथम र दोस्रो विश्वयुद्धभन्दा खतरनाक युद्ध लडेँ अनि बल्ल मैले मेरो रुद्रघण्टीलाई निकालेर पर सारेँ। 2-3 महिना पछिको नतिजा, मेरो छोरोले ऊ 10 कक्षामा पढ्न थालेदेखि नै उसको विशुद्ध कमाइले 8 कक्षा पढ्दै गरेकी उसकी बहिनीलाई बुढा नीलकण्ठ स्कुलको होस्टेल बसाइसहित 11सम्मको सबै फी तिरेर उत्कृष्ट नतिजा ल्याउने बनायो। बीएससी पढ्नको लागि विभिन्न देशमा आवेदन दिनको लागि सबै व्यवस्था मिलायो। करिब 20वटा कलेजमा विभिन्न प्रतिशत छात्रवृत्तिमा नाम पनि निकालिन् उसकी बहिनीले। अनि सबैभन्दा उत्तम फुल स्कलरसिप पाएको कलेजमा प्रारम्भिक प्लेन टिकट सहित अन्य खर्च जति दिएर पढ्न विदेश उडायो। बहिनीलाई विदेश पठाएको करिब 1.5 महिनापछि घरभित्रै नयाँ कथा जन्मियो। आफ्नै आमाबाट आफ्नै बाबालाई टाढा राख्न आमाले थाहा नपाउने गरी उसले रातभरि अनिदो बसेर कमाएको जम्मा 40 लाख रुपियाँ बाबालाई दियो। बाबाको बिहे देख्ने सन्तान धेरै हुन्छन्, केही हुन्छन्। मेरो ज्ञानी छोरो जसले ऊ जन्मेर 12 महिनाको हुँदा आफ्नै जन्म दिने आमा र बाबाको बिहे हेर्न मामा घरमा गएको थियो। अहिले ऊ 22 वर्षको हुँदा आफ्नो बाबुको अर्को बिहे देखिसक्यो। 24.5 वर्षसम्मको सहयात्राको उपलब्धि। रुद्रघण्टीलाई सहयात्रा टुङ्गिएको एकाध महिनामा एउटा बच्चीसहितकी श्रीमती उपहार। रुद्रघण्टी नहुनेलाई 24 वर्षसम्मको आफ्नो रगत र पसिनाको कमाई, घरबार, छोराछोरीको एकलौटो प्यार, जन्मँदै पाएको थर, आफ्नो जीवन आफ्नै भर, दिन आफूलाई रात आफूलाई, आफ्नो खुसी आफ्नो सन्तुष्टि, आफ्नै शान आफ्नै पहिचान। प्रतिफल रुद्रघण्टीसँग सम्बन्ध गाँस्दा टिनेजकी अल्लारे केटी थिएँ, मानौ म माटोको धुलो थिएँ, हावाले जता लग्छ उतै उठेँ। जब अलिकति आफन्त भनाउँदाहरूको अनि धेरै आफ्नै रुद्रघण्टीको मायाले थिचिँदै गएँ, थिचिँदै गएँ, फदारिँदै गएँ, अनि त के को माटोको धुलो हुन पाउनु हजुर, चट्टान भन्दा पनि बलियो भएँ। अहिले हावाले उडाउने त कुरै छोडौँ, आँधीबेरी तुफान र सुनामी आए तापनि अह मेरो अस्तित्वलाई कसैले हलचल गराउन सक्दैन। यति धेरै बलियो बनाउने मेरो 24.5 वर्षसम्मको रुद्रघण्टी, छोरो र छोरी जन्माउनको लागि मलाई निःशुल्क वीर्यदान दिने महान मेरो परमेश्वरलाई नववैवाहिक जीवनको हार्दिक शुभकामना, सुस्वास्थ्य र दीर्घायुको कामना गरेँ। अब भने म कार्यक्रमतिर फर्केँ। म किन व्यङ्ग्य लेख्छु? जे देख्छु त्यही लेख्छु हजुर। असललाई खराब अनि खराबलाई असल बनाउने हामी, जो इमान्दार छ उसलाई हेला गर्ने हामी, कामचोर ठालुहरूलाई सम्मान दिएर जहाँ तै बिसाउन मिल्ने आलु गराउने हामी, सुत्दा एउटा पार्टी उठ्दा अर्को पार्टी, सुत्दा एउटा सरकार उठ्दा अर्को सरकार बनाउने हामी, कुरामा हिरो काममा जिरो, सपारेको आफूले बिगारेको अर्कोले, जहाँ तै यत्र तत्र सर्वत्र यही छ हजुर, सिधै लेखेको हो भन्दा पो व्यङ्ग्य भयो। आफ्नै आमाको नाम नजान्नेहरूले आफ्नो बाबाको वंशावली निकाल्छन्, आफू रित्तिएर मरी मरी सन्तान आमाले हुर्काउँछिन्, कसको छोराछोरी भन्दा बाउको नाम भन्छन्। यति मात्र कहाँ हो र हजुर, आज भोलि त आधुनिक जमाना आफ्नो छोरीको भ्रूण हत्या गराउँछन् अनि श्रीमती भन्ने कुरो आफ्नो छोडेर अर्काको मन पराउँछन्। अब हजुरहरू नै भन्नुहोस् न, मैले व्यङ्ग्य नलेखेर के लेख्नु अनि म किन लेख्छु? जताततै विकृति र विसङ्गतिका बट्टाहरू देख्दा आफै बम भएर पड्कन मन लाग्छ, सक्दिनँ अनि शब्दमा पड्किन्छु। गाउँमा जाँदा गाउँ दुख्छ, बजार गयो बजार दुख्छ, विदेश गयो देश दुख्छ, अनि कति खानु पेन किलर आत्मसन्तुष्टिको लागि लेख्छु। लेख्नुको उद्देश्य आफूले आफैसँग प्रतिस्पर्धा गर्नु, हिजोको आफूभन्दा आजको आफू सबै कुरामा उत्तम बन्नु, आफूले लेखेका कुरा आफ्नै व्यवहारमा लागू गर्नु। प्रमुख लक्ष्य अर्ती उपदेश अरूलाई दिने होइन, परिवर्तन आफूबाट सुरु गर्नु। कार्ययोजना आफूले आफूलाई उच्च गुणस्तरको माया गर्नु, सबै कुरामा आफूले आफूलाई पहिलो प्राथमिकतामा राख्नु, आफ्नो कुरा बुझ्नु, आफूलाई आफूले गरेको मायाले कहिले घात गर्दैन, सोही अनुसारको व्यवहार गर्नु, आफूले आफ्नो लागि गरेको लगानीमा जोखिम हुँदै हुँदैन, यो कुरा बुझ्नु। अब भने म धेरै समय लिन धन्यवादतिर फर्कन चाहेँ। सिस्नो पानीका अध्यक्षज्यूको तनमन सहितको सहयोग नपाएको भए यो असारको चटारोमा रुद्रघण्टीको झटारो हान्ने थिएन। परिवारलाई सिँगै सिस्नोधारीको धन्यवाद। भट्टराई गुरु र ओस्ती गुरुआमालाई आजको मेरो विशेष दिन मैले मेरा बुबा आमाकै रूपमा बुझ्न चाहेँ। अपरिचित अनुहार अनि दाजुको मुखारविन्दबाट मेरो कृतिमाथिको सुन्दर समीक्षाको लागि मैले दिन सक्ने अमूल्य कुरो भनेको धन्यवाद नै हो। आज जोडिएको हाम्रो मित्रताको साइनो वर्षेनी झ्याङ्गिँदै जाओस्, वर्षै पछि मेरा नयाँ नयाँ किताब अनि उहाँहरूको समीक्षा सुन्न पाइरहियोस्। हार्दिक शुभकामना। सरोज सरलाई कहिले देखाएँ ठ्याक्कै त थाहा छैन, तर उहाँको उद्घोषक कलामा म यति लट्ठिएकी थिएँ कि सायद दुई प्याक अल्कोहल पिउँदा पनि त्यो लट्ठाइ आउँदैन होला, पिएको त छैन। आज उहाँलाई यस कार्यक्रममा उद्घोषककै रूपमा पाउँदा म अत्यन्तै मक्ख छु। उहाँलाई पनि मैले अरूलाई भन्दा धेरै कुरा दिएर पक्षपात गर्न हुँदै हुन्न। मुरी मुरी धन्यवाद। फितकौली बा नरनाथ दाईलाई क्विन्टल क्विन्टल धन्यवाद दिँदा पनि कम नै हुन्छ, अरूले आरिसे नगर्नुहोला। आरसी दाजुलाई म एकदम कृतज्ञ।
नारी स्रष्टाले निकाल्दैछ राम्ररी अलि नयाँ चेतनाका। अलि अघिल्लो पुस्ताको भने गायत्री नै मात्रै हुनुहुन्छ। यसै कृति लिएर नहारिकन नगलिकन आउने। अब आज समस्या के छ भने यहाँको सभापतिले मलाई 3 मिनटभन्दा बढी बोल्न नपाइने भन्नुभयो अघि नै सुरुमा, किन हो? अब रुद्रघण्टी लगाएर रुद्राक्ष लगाएर धेरै बोल्नु पनि भएन, त्यसले गर्दा म त्यही 3 3.5 मिनटमा सक्छु होला। अब के छ मुख्य कुरा भनेदेखि गायत्री बहिनीको बारेमा मैले अलिकति त्यहाँ लेखेको थिएँ। धेरै अगाडि मैले स्याङ्जामा एउटा कवि गोष्ठीमा उहाँमा गइबस्थेँ, त्यसमा उहाँहरू दुवैजना भाइ समेतलाई भेटेको थिएँ भनेर लेखेँ मैले। आज उहाँले आफ्नो सबै वृत्तान्त जीवनी बताउनु हो। सबै सङ्घर्ष गरेर दुःख गरेर मुस्किलले घुँडो मुन्टो गर्दै निस्केकाहरू नै छौँ यहाँ धेरै, कोही कोही मात्रै अलिकति एक छाक खान पुग्ने मान्छेबाट आइयो होला, नत्र मलाई लाग्छ म जस्तै अरू पनि मुस्किल मुस्किलले होला भन्दै थिएँ। गायत्री बहिनी पनि त्यही हाम्रै समूहको हुनुहुन्छ, तर आत्मबलले भरिएको, फरक त्यति मात्रै हो। उहाँको निबन्ध त सबै मैले पढिसकेँ। तिनजना अत्यन्तै राम्रो वक्ताहरूले आज धुलो पार्नुभयो। गामनाकीजीले यो तिनजनालाई भाग ल्याउने सिस्टम पनि नेपालमा नयाँ ल्याउनु भयो र यो धेरै राम्रो काम भएको छ। यसो गरेपछि फेरि एकैजनालाई धेरै कष्ट पनि भएन, यो कष्ट तिनैजनालाई बराबर सेयर पनि भयो र फेरि साथै विचार बेग्ला बेग्लै भएर आउने भयो। आज राम्रो भयो। र के छ भने गायत्री बहिनीले आज आफ्नो लेखकीय एउटा लेखन केले उहाँलाई उत्प्रेरित गर्यो, केले उहाँलाई यो व्यङ्ग्य लेखक बनायो भन्ने कुरो समाजलाई देखाएर, आफ्नो जीवन पद्धतिलाई देखाएर जो अहिले प्रवचनमा भन्नुभयो त्यो हाम्रो हृदय छुने खालको थियो। एउटा कुरा के भने म हिजो आज एकजना चिनुवा आचेबे भन्ने अत्यन्तै ठुला अफ्रिकाका सबभन्दा ठुला लेखक र नोबेल पुरस्कार नपाएका बितेर गए 1913मा तिनी चिनुवा आचेबेको म यो एउटा अन्तर्वार्ता अनुवाद गर्दैछु, सक्न लागेँ।
आज बिहान मात्रै 1-2 घन्टा गरेँ। त्यसमा के छ भने तपाईँले चाहिँ कसरी कथा लेख्न जान्नुभयो भन्दाखेरि म यसरी कलेजमा गएँ पढ्नलाई, इबाडन कलेजमा, लन्डनको कलेजको त्यो शाखा थियो, पढेँ। अनि एउटा कथाको प्रतियोगिता भयो, त्यहाँ एउटा कथामा कोही पनि अरूले कथा दिएन, मैले एउटा कथा दिएँ। त्यो मेरो एउटा कथा चाहिँ त्यहाँ मैले त्यसपल्ट पुरस्कार पाएँ मैले, र खुसी लाग्यो। तर हामीलाई साहित्य पढाउने गुरुआमाले भनिन्, तेरो कथा त्यति राम्रो भएन, यसको फर्म यसको आकार मिलेन भनिन् अरे। त्यो कथा पुरस्कार पाइसकेपछि त्यहाँबाट फेरि अब यसको बारेमा मलाई बताइदिनुहोस् गुरुआमा भनेर अर्को हप्ताभन्दा अलिक पछि भन्नुला, फेरि अर्को हप्ताभन्दा अलिक पछि भन्नुला गरेर एक वर्ष उनले टारिछन्। अनि अन्तिममा आएर भनिन् अरे, होइन कथा त तेरो राम्रो छ, यसमा केही बनाउनु पर्दैन भनिन् अरे एक वर्ष पछाडि। अनि उनले के अनुभव गरेको छ भने यो लेख्ने प्रेरणा, एउटा अन्तर्प्रेरणा, अन्तर्शक्ति। मैले के बुझेँ कलेजमा भने, कलेजमा यति वर्ष पढ्दाखेरि, विश्वविद्यालयमा पढेँ मैले, त्यति पढ्दाखेरि मलाई के भयो भने जीवनको बाटो तैँले यसरी हिँड्नु, यस्तो काम गर्नु, यता जानु, यो विवेक तैँले प्रयोग गर्नु भनेर भन्नु रहेनछ कसैले, कुनै कलेजले भन्दैन। त्यो अन्तर्प्रेरणाले आफै खन्नु रहेछ। मैले पनि त्यो बाटो, दुःखको बाटो चिर्दै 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 म आएँ र म यसरी लेख्न सिकेँ, पढ्न सिकेँ भनेको छ। त्यस्तै गरी उहाँले पनि दुःखको बाटो आफै चिर्दै आएको, बाउँदै आएको र यो उज्यालो सँगसँगै व्यङ्ग्य वा कुनै साहित्य लेख्ने शक्ति उहाँलाई जो प्राप्त भयो, तिखार्दै ल्याउनु भयो। आज यस्तो विशिष्ट चेतना भएका देशका गनिएका राम्रा श्रोता, स्रष्टा, वक्ताहरूको बिचमा यत्रो सम्मान गरेर उहाँलाई हामीले चाहिँ स्वागत समर्थन गर्न पायौँ। अब उहाँ त एकदम थामिन सक्नु भएर आउनुभएको छ, अब त अगाडि जानुहुन्छ, दन्दन गर्दै लागेको छ। र त्यसैले गर्दा उहाँको मैले सबै त्यहाँ ध्यान दिएर पढेँ। र एउटा महत्त्वपूर्ण कुरा मलाई के लागेको छ भनेदेखि यो लेख्ने शक्ति कसै कसैले पाउँछन्, कुनै झिल्कामा झिल्का पाउँछन्, तर पाएको बेलामा, झिल्कामा पाएका बेला त्यसलाई पक्रेर त्यसलाई सल्कायो, त्यसलाई बढायो भने एउटा फिलिङको पनि ठुलो हुँदै बल्दै जान्छ। होइन एकपटकको त्यसै भनेर छोडिदियो भने अन्त फेरि झिल्को बल्दैन। त्यसले गर्दा बलेका बेला तपाईँले च्याप्पै पक्रिनुपर्छ, यो ठुलो कुरा छ। जुन बेला झिल्को बलेको अनुभव हुन्छ त्यो गरेर पक्रिरहनुपर्छ। यस्तरी यहाँ आउँछ। र यसका विशेषतामा अघि भनिसकेकै छ, यो एउटा ठुलो आँटले, ठुलो साहसले, ठुलो शक्तिले नारी स्रष्टाले, सरकारी कर्मचारीले आफैमाथि, आफ्नै कर्महरूमाथि पनि हिर्काएको छ। यो एउटा आँटले मात्रै हुन्छ। र मुख्य कुरा चाहिँ अघि उता अनिता कोइराला बहिनीले भनेको एउटा मलाई, हाम्रो उहाँले भनेको एउटा कुरा मलाई एउटा के आउँदैछ भनेदेखि अनिताले भन्नुभयो, यो अघि भैरव अर्यालले पनि लेखे, आज पनि तिनै विसङ्गति विकृति छन् बाँकी, आज पनि तिनै लेख्दैछु, कहिले सुध्रला भन्नुहुन्छ। त्यस्तो होइन। यो के हो भनेदेखि यो चाहिँ हास्य व्यङ्ग्य अथवा साहित्य भनेको डिटर्जेन्ट हो। हरेक युग मैलो भइरहन्छ नि त। हरेक मान्छे पसिना दुई चार दिन कुदेपछि उसलाई पसिना आउँछ, उसको शरीर बिग्रिन्छ, धुलो लाग्छ। युगै पछि मैलो हुन्छ, युगै पछि फोहोर हुन्छ, युगै पछि डिटर्जेन्ट चाहिन्छ, साबुन चाहिन्छ, धोइरहनुपर्छ होइन। त्यसकारण मानमाथि पनि भुक्तमान थपिदिए, खुसी भएका छन् हरिले। हेर्नुहोस् त, आजको होइन नि त्यो त। त्यहाँ अब अलिकति लेख्ने, अक्षर लेख्ने मान्छेलाई त्यो व्यङ्ग्यको देशको चाहिँ समयको आउँछ, त्यसले गर्दा तर स्वरूप बदलिन्छ, त्यसको स्वरूप बदलिन्छ, नयाँ स्वरूपमा आउँछ। अब फुलबारीमा हेर्नुहोस् न, झार उखेल्छौँ हामी, नयाँ फुलमा झार उखेल्छौँ, सनक्क पार्छौँ। त्यो उखेलिने झारले फेरि अर्को वर्षदेखि म यहाँ फुल्दिनँ भन्ने, यहाँ आउँदिनँ, पलाउँदिनँ भन्ने सोच्नु पऱ्यो नि, तर हुँदैन। फेरि पनि अर्को वर्ष त्यही फुलबारीमा झार आउँछ, फेरि पनि त्यही आउँछ। त्यस कारणले खास गरी हाम्रो मानव हृदयमा लोभ, तृष्णा, स्वार्थ, नीचता, यी सबै चिज पनि ईश्वरले सँगसँगै रोपिदिएको छ कि त्यो फलेको मात्रै हो। साह्रै सरकारलाई गाली गरेर उपाय देखिनँ मैले, गर त म पनि मरडा गर्दैछु होइन, सकेसम्म म पनि मुङ्ग्रा हान्दैछु। एउटा चिज मेरो पनि त्यस्तै मुङ्ग्रै मुङ्ग्राको आउँदैछ। तर मैले दर्शन चाहिँ यसको मूल दर्शन चाहिँ के पाएँ भनेदेखि सृष्टिमा उज्यालो सँगसँगै अँध्यारो अझै धेरै ईश्वरले रोपेको छ। एउटा गुलाबको बोट बचाउनलाई उहाँहरू 15-20 वटा साना झारपातहरू निकालेर फ्याँक्नु पऱ्यो। म यो चाहिँ यहाँ हाम्रो अञ्जनाले माथि सिरान तलाउने खुम्ले किरा लाग्यो भनेर खुम्ले किरालाई पिट्दै थिएँ हिजो। कहाँबाट आएछ भने खोइ कहाँबाट आयो यो चिप्ले किरा, सिरान तलाबाट चिप्ले किरा टिपेर भुइँमा फ्याँक्नु कस्तो कुरा हेर्नुहोस् त। त्यस कारणले मलाई लाग्यो सृष्टि सम्झेर यो फोहोर मैला, यो तुच्छता, यो निचता, यो दुर्भाग्य, यी सबै सँगसँगै सँगसँगै जाने हुनाले साह्रै यिनीहरूको डाहा पनि नगरौँ त्यस्तो लाग्यो मलाई। यी हाम्रा साथी रहेछन् त ईश्वरले यी चिज दिएको छैन त, स्वार्थले सबै बिग्रिया छ, लाज शरम सकिएर सबै चिज दिइसकेको छ होइन कुमार सकी कसो। त्यस कारणले यो दिनदिन मन्त्री परिषद बदलिने लाज शरम सकिएर मात्रै भएको छ। त्यसले गर्दा यी तत्त्वहरू चाहिँ हाम्रो इनहेरेन्ट पढेर शिक्षाले उज्यालो भएर पिएचडी गरेर यो हट्नेवाला छैन। मानव मनभित्रका ईश्वरले नै दिएका सृष्टिसँगै आएका चिज हुन्। अलिकति उज्यालो छ, अरू सबै अँध्यारो अन्धकार औँसी बसेको छ। त्यसले गर्दा यसमा आश्चर्य छैन। तर डिटर्जेन्ट लगाइरहनुपर्छ, धोइरहनुपर्छ, सफा गर्नुपर्छ। अलिकति पुरुषलाई पनि आज दुई चार मुद्रा हिर्काउनु भयो भने यसमा राम्रो छ, मलाई खुसी लागेको छ। त मैले त्यसैले उसको चाहिँ रुद्रघण्टी फुकालेर हिर्काउनु भयो भनेको छु मैले। र यसो गर्दा अलिक शान्त हुन्छ कि वास्तवमा त्यो पनि छ एउटा। र मुख्य मुख्य त्रुटिहरूमा हिजो औँल्याउन पाइँदैन थियो, आज पाइन्छ। नारीहरूको शिक्षा चेतना थिएन, आँट पनि थिएन, आज सुन्दरता मात्रै थियो। आज आएर चेतना भयो, शिक्षा भयो, शक्ति भयो, आँट भयो र यस्तो यस्तो चिजहरू लेख्ने, समाजलाई झस्काउने, लोग्ने मान्छेलाई पनि म त्रुटिपूर्ण छु कि भन्ने एउटा भावना जगाउने भयो। र यो एउटा ठुलो ठुलो एउटा उत्सव जस्तो हो, ठुलो शक्ति हो। र एउटै कुरा हरेक युगमा बाढी आइरहन्छ। यो भानु जयन्तीमा म सिक्किम जानलाई ठिक्क परेको थिएँ, हिजो चिठी खबर आयो, सबै यो टिस्टाको पुलहरू सबै बगेर गयो, यसपालि बन्द हो भनेर। पोहोर त्यत्रो मारेको थियो सिक्किमको बाढीले होइन, अहिले फेरि। त्यस कारणले के भनेदेखि झार पलाइरहन्छ, किराहरू आइरहन्छन्, चिप्लेका सिरान तलाउ चढिरहन्छन्। त्यसले गर्दा यसमा आश्चर्य चाहिँ नमानौँ, यो भएन अहिले पनि काम लागेन नभनौँ, अर्को स्वरूपमा फेरि आउँछ, अर्को स्वरूपमा फेरि आउँछ, अर्को स्वरूपमा फेरि आउँछ, यी आइरहन्छन्। यो सृष्टिसम्म। अब त लोभले, घृणाले, मान्छेको तृष्णाले, स्वार्थले, अन्धताले त्यो उत्पन्न गर्ने विषालु किरा उत्पन्न गर्ने हामीसँगै छ। यो पनि अब एकपल्ट सिकाएर सिकेर हुँदैन नि त, किनभने एउटा मान्छे सानो बालक आउँछ, तिनै चिज काँचा चिज लिएर शिक्षा दीक्षा लिएर के के गरेर अलिकति उमेर पुग्दा केही त सिक्छ, कोही साई भजन गर्छ, केही कसो गर्छ, अलि मत्थर त हुन्छ, मरेर लानु के छ भन्न पनि सिक्छ। तर उसको छोराछोरी नाति त त्यस्तै काँचा लाठा आउँछन्, उसका काँचा छोराछोरी त्यस्तै किसिमको अन्धकार बोकेर आउँछन्, फेरि ती बुढो हुन्जेलमा धेरै बदमासी गरिसक्छन्। त्यसले गर्दा यो सृष्टि यस्तै रहेछ र यसमा डिटर्जेन्ट लगाउने मान्छे चाहिन्छ। अब नारीबाट चाहिँ गायत्री बहिनी मात्र एक हुन्, उनको शुभ भइराखोस्, धेरै राम्रो होस्। अब लक्ष्मण कामने भए रिसाउने बेला भएकोले गर्दा म धेरै नबोलिकन 3 मिनट यहीँ, मेरो 3 मिनट यहीँ पुरा गर्छु। धन्यवाद।
गोविन्द सर जति सेकेन्डका भए पनि 3 मिनटमै पुरा गर्नुभएको छ, यसका लागि फेरि पनि बधाई छ। अब चाहिँ हामी कार्यक्रमको साँच्चै उत्तरार्धमा आइपुगेका छौँ। आफ्नो कार्यव्यस्तताका बावजुद पनि भन्दै हुनुहुन्थ्यो, अनुवाद गर्दै थिएँ, तैपनि आइपुगेको छु। आएर कार्यक्रमलाई शोभायमान बनाउनु भयो। अन्तिम पनि साह्रै मजाले हामीले सधैँ सधैँ धुलाई गरिरहनुपर्छ, सफाइ गरिरहनुपर्छ, स्वभाव व्यक्त गर्नुभयो। यहाँहरू सबैको तर्फबाट लेखकलाई फेरि पनि बधाई। गोविन्द सरले भनिसक्नु भएको छ, मधुर भए हावाले पनि निभाउँछ, डढेलो बन्दै गए निभाउने त होइन, बरु बल्नका लागि मद्दत गर्छ। त्यसैले मधुर हुने होइन, डढेलो बन्दै अघि बढ्ने शुभकामना फेरि पनि दिँदै प्रमुख अतिथिज्यूलाई लेखक र सभाध्यक्षबाट मायाको चिन्ह अर्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नाम चाहिँ तपाईँ भन्नु।
यो हामी सबैका तर्फबाट हो। तपाईँहरूको व्यस्तताले गर्दा हिजो आएकोले प्रिन्ट गरेको मात्रै हो। देवीज्यूले अर्पण गरिदिनु हुन र ग्रहण गरिदिनु हुन विशिष्ट अतिथि अञ्जना औषधिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
फोटोमा त राम्रो।
त्यसै गरी आजका वक्ता आदरणीय नरनाथ लुइटेलज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिन हुन अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन प्रमोदजीलाई पनि अनुरोध गर्दछु। दाजुले धेरै सुत्नुहुन्छ क्या, फोटो तेर्सो छ आज त। यसै गरी अर्का वक्ता अनिता कोइरालाज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन गोविन्द सरलाई अनुरोध गर्दछु।
कस्तो अवस्था धेरै बधाई।
धन्यवाद। यसै गरी अर्की वक्ता अनिता पन्थीज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सकियो। देखाउनु हुन्छ।
उद्घोषकज्यूलाई एकछिन अपदस्थ गर्नुपर्ने भएको छ र मिठो बोल्ने, सबैलाई कार्यक्रम राम्रोसँग समेट्ने कार्यक्रम सञ्चालकज्यूलाई पनि हाम्रो उपहारको व्यवस्था छ। आफैलाई माग्दा अप्ठ्यारो हुन्छ होला भनेर म यहाँ उसको लागि मागिदिन आएको र उहाँलाई उहाँ गएर उठिदिनको निम्ति म अनुरोध गर्दछु।
ए यस्तो भएको थियो। गाउँपालिका। गाउँको स्वास्थ्य आएको भन्ने हुन्थ्यो भने।
यो मागेको थिएन, यस्तो चाहिँ ठिकै न त घरमा।
के गर्ने, एक दुईवटा कविता सुनाउने कार्यक्रम पनि रहेको थियो, तर जसको नाम लेखेको थिएँ लिस्टै हरायो। फेरि अघि भान्साबाट के धम्की आएछ भने यता कुकरको सिटी बजेपछि उता एक मिनट पनि अगाडि बढाउन पाइँदैन भनिएको छ। त्यसैले अचानक यो कार्यक्रम यही सकिएको जानकारी गराउँछु। आइपुगेको रहेछ भने जन्मदिनको केक खाएर जाउँला, होइन रहेछ भने जे छ त्यही खाएर जाउँला। यहाँहरू सबैलाई हार्दिक धन्यवाद।